अनि यो हलभित्र हामीले परमेश्वरलाई आराधना दिइराखेको छौँ, महिमा दिइराखेको छौँ। अघिसम्म नाचेर गाएर हामीले प्रभुको आराधना गऱ्यौँ भनेदेखिलाई परमेश्वरको प्रशंसा गऱ्यौँ भने, अब म बोलेर परमेश्वरको प्रशंसा गर्दैछु भने तपाईँहरूले सुनेर परमेश्वरको प्रशंसा गर्दै हुनुहुन्छ। कुरै नबुझी ताली बजाउँ एकचोटि, कुरै नबुझी। किन भन्दाखेरि चाहिँ हामीले आराधना गरेको परमेश्वर जो कहिले पनि परिवर्तन हुनुहुन्न, तर परिवर्तन ल्याउनुहुन्छ। मलाई खुसी लागेको छ अनलाइन फेलोसिपको यो चौथो वर्षगाँठभित्र हामी आएका छौँ। अनि तपाईँको मनमा एउटा प्रश्न होला, यो अब चौथो वर्षमा टेक्दै गर्दाखेरि परमेश्वरको आश्चर्य काम, परमेश्वरको चिन्ह हाम्रो सेवकाईभित्र के हुन्छ होला भनेर। अरू केही पनि हुँदैन। सबैभन्दा अगाडि म यसो भनौँ तपाईँलाई, यो अनलाइन फेलोसिपभित्रको सेवकाईको पहिलो चिन्ह भनेको तपाईँ आफै हुनुहुन्छ। यो अनलाइन फेलोसिपको पहिलो आश्चर्य कामको चिन्ह सुरुवात तपाईँ आफै हुनुहुन्छ। छेउको साथीलाई पञ्च दिएर भनिदिनुहोस् न, आश्चर्य कामको चिन्ह तपाईँ नै हुनुहुन्छ है भनेर। मलाई खुसी लाग्यो यो अनलाइन फेलोसिपको सेवकाईको सम्बन्धमा मैले धेरै अघिदेखि सुनेको, तर आज चाहिँ देख्न पाएको हो। अनि यो अनलाइन फेलोसिपभित्र प्रभुले धेरै ट्यालेन्टेड मान्छेहरू परमेश्वरले दिनुभएको रहेछ। सुरुदेखि नै म मक्ख भइराखेको, किन भन्दाखेरि हरेकलाई बोल्न नभ्याउने नै रहेछ। झन् अनलाइनमा हात चलाउनु त भ्याउँदैन, दिमाग खेलाउनु पनि भ्याउँदैन, मलाई थाहा छ। अनि एकदमै मिठो मिठो शक्तिशाली कुराहरू तपाईँले राख्दै गर्नुहुँदा मलाई खुसी लागेको छ, गर्व लागिराखेको छ। अनि अहिलेको यो दुनियाँमा, यो इन्टरनेटको जमानामा तपाईँहरूले परमेश्वरको राज्यको लागि इन्टरनेटलाई प्रयोग गरेर केही गर्दै हुनुहुँदो रहेछ भन्ने कुरा म थाहा पाउँछु आज। अनि परमेश्वरलाई धन्यवाद होस्। र यति बेला मैले अघि बसेर सोच्दै थिएँ, यहाँनिर वरियर्सको कुरा पनि भइराखेको थियो, एउटा योद्धाको कुराहरू, तर मैले मनमा यस्तो कुरा सोच्दै थिएँ, we are warriors मात्रै होइन, तर बेरियर ब्रेकर्सहरू पनि हौँ, बेरियर ब्रेकर्सहरू पनि हौँ, थुप्रै छेकाबारहरू भत्काउने प्रभुको जानहरू हौँ। प्रिय, हाम्रो जिन्दगीमा थुप्रै छेकाबारहरू आयो होला यहाँसम्म आइपुग्दै गर्दा। अघि नै हामीले हाम्रो अनलाइन फेलोसिपका हाम्रो विशेष व्यक्ति, मुख्य व्यक्तिको कुरा हामीले हेर्दै थियौँ, सुन्दै थियौँ। उहाँबाट म कस्तो थिएँ अनि म कस्तो भएँ। थुप्रै व्यक्तिले मेरो जीवनमा चाहिँ मलाई यसो भनेको थियो, उसो भनेको थियो, म हारेको थिएँ, तर आज म यो ठाउँमा उभिएँ भन्दै गर्दा मलाई मजा लाग्यो। अनि मात्रै उहाँ होइन, थुप्रै व्यक्ति। आजको वक्ता पनि त्यस्तै हो कुरा गर्नुपर्दा चाहिँ। मेरो बाबा रेभरेन्ड, म चाहिँ हाफ ब्रेन भएर जिएको मान्छे, 3 पल्टसम्म सुसाइड गरेको मान्छे, तर गर्नु नजानेर कुनै कसो भएर बाँचेको मात्रै। फेरि मर्नु गएको मान्छे जिउँदै फर्किँदा कम्ती लाज हुँदैन रहेछ, त्यो मलाई नै थाहा छ। के के खाइन होला, के के गरिन होला, के के भयो भयो, त्यसो त नभन, फेरि वचन सुन्नुहुन्न तपाईँले। अनि म पनि त्यस्तै व्यक्ति, तर परमेश्वरले आज यो ठाउँमा हामीलाई ल्याउँदै गर्नुहुँदा म प्रभुलाई धन्यवाद भन्छु। यस कारणले गर्दा म यो अनुभव गर्छु, मेरो पनि जीवनमा थुप्रै बेरियर्सहरू चाहिँ थियो, थुप्रै छेकाबारहरू चाहिँ थियो। मैले एक दिन लुका 13 अध्यायको 10 देखि 13 पदसम्म पढ्दै थिएँ। आज मैले भन्ने खण्ड यो होइन, मुख चिलाएर भनेको मात्रै। लुका 13 अध्यायको 10 देखि 13 पदसम्म पढ्दै थिएँ। 18 वर्षसम्म एउटा कुप्रो परेको स्त्री त्यहाँनिर मैले भेटाएँ। 18 वर्षसम्म चाहिँ ऊ कुप्रो परेको थियो, सिधा हुन ऊ हिँड्न सक्दैन थियो। तर परमेश्वरको वचनले यसो भन्छ, त्यो स्त्रीलाई परमेश्वरको पुत्र येशू ख्रीष्टले एक दिन सभाघरमा भेटायो, एउटा चर्चमा भेटायो, अहिलेको भाषा चलाउँदै गर्दा परमेश्वरको मन्दिरमा भेटायो। तर ऊ 18 वर्षसम्म चाहिँ ऊ एउटा पीडित थियो कि ऊ चाहिँ शिर खडा गरेर हिँड्न सक्दैन थियो, ऊ चाहिँ झुकेर जिउँदथ्यो। झुकेर हिँडेको 18 वर्ष भइसकेको थियो। तर पनि उसलाई परमेश्वरको मन्दिरमा भेटायो, परमेश्वरको भवनमा भेटायो। मलाई साह्रो मजा लागेको कुरा। अनि एक दिन येशू ख्रीष्टले त्यो स्त्रीलाई निको पार्यो। तर त्योभन्दा अगाडि मैले सोच्दै थिएँ, यो स्त्रीलाई नि जहिले पनि ऊ सभाघरमा जान्थ्यो अवश्य पनि। अघि हामीले सुन्दै थियौँ अनलाइन फेलोसिप भइराखेको छ, अदृश्य रूपमा पनि भइराखेको छ, स्टिल आज पनि भइराखेको छ भन्ने कुरा, निरन्तर भइराखेको छ भन्ने कुरा, पर्सिस्टेन्सी भन्ने कुरा मैले सुनिराखेको थिएँ अघि। अनि यो स्त्री पनि कुप्री थियो अवश्य पनि। यदि ऊ आमा कसैको आमा थियो भनेदेखिलाई नि उसले आमाको राम्रो भूमिका निभाउन सकेको थिएन होला। यदि ऊ कसैको पत्नी, कसैको स्वास्नी थियो भनेदेखिलाई एउटा असल पत्नीको भूमिका निभाउनु चाहेर पनि सकेको थिएन होला। तर 18 वर्षसम्म यो स्त्रीले नि आफ्नो जिन्दगीको सफलता र खुसी र माथिको कुराहरूलाई देख्न पाएन। जहिले जहिले ऊ हिँड्दथ्यो उसले आफ्नो जिन्दगीको कमजोरीलाई मात्रै देख्दथ्यो प्रिय, आफ्नो जिन्दगीको दुर्बलतालाई मात्रै उसले देख्दथ्यो। 18 वर्षसम्म ऊ आफ्नो जिन्दगीको कुप्रोपनको अवस्थामा ऊ जिएको छ। सायद ऊ परमेश्वरको सभाघरमा जाँदै गर्दाखेरि धेरै मान्छेले सोध्यो होला, औ दिदी तिमी कहाँ जाँदैछौ भनेर। सायदै कसैले सोध्यो होला, आन्टी कहाँ जाँदै हुनुहुन्छ भनेर। उसको एउटै मात्रै उत्तर आउँथ्यो, म परमेश्वरको सभाघरमा जाँदैछु, अर्थात् म परमेश्वरको मन्दिरमा जाँदैछु। सायदै धेरै मान्छेले भन्यो होला, हरेस भयो होला, थुप्रै बेरियर्सहरू अगाडि लगाइदियो होला अनि भन्यो होला, औ दिदी नजानु किनभने तिमी यस्तो अवस्थामा छौ, तिमी चर्च गएको कति वर्ष भयो भनेर कतिले सोध्यो होला प्रिय। नजाऊ, तिमी सेवकाई गरेको कति वर्ष भयो, थुप्रै बेरियर्सहरू अगाडि लगाइदियो होला। तर पनि यो स्त्री कुप्रो हुँदा हुँदै पनि आफ्नो जिन्दगीको कमजोरीलाई देख्दा देख्दै पनि नि उसले त्यो बेरियर्सहरूलाई कसैले लगाइदिँदै गरेको छेकाबारहरूलाई उसले नागेर गएर भन्छ, म जान्छु, परमेश्वरको भवनमा जान्छु, परमेश्वरको उपस्थितिमा जान्छु। उसलाई अरूले लगाइदिएको छेकाबारमा ऊ अडिएन प्रिय। तर एक दिन उसले परमेश्वरको भवनमा जाँदै गर्दा येशू ख्रीष्टले यो स्त्रीलाई निको पार्यो। तपाईँको जिन्दगीमा पनि हुनसक्छ आजको दिनसम्म तपाईँको अवस्थामा तपाईँ झुकेर जिउनु भयो होला, तपाईँको जिन्दगीमा तपाईँ झुक्नु पर्यो होला, तपाईँको परिवारमा तपाईँ झुकेको अवस्था, तपाईँको जवान अवस्थामा, तपाईँको सेवाकाईको क्षेत्रमा, तपाईँको व्यक्तिगत जीवनमा किन नहोस्, जबमा किन नहोस्, कुनै पनि पक्षमा तपाईँ झुकेर हिँडेको धेरै वर्ष र दिन भयो होला, तर अब तपाईँको पनि खडा हुने दिन आउँदैछ। तपाईँ र मेरो खडा हुने दिन आउँदैछ। अनि परमेश्वरको वचनले भन्नुहुन्छ, छोरी अब तिमी झुकेको धेरै वर्ष भयो, तिमी परिस्थितिले तिमीलाई झुकायो, समस्याले तिमीलाई झुकायो, र अब फेरि खडा हुने दिन आउँदैछ। म कसैको लागि अगमवाणीपूर्ण वचन आज तपाईँसँग बोल्दैछु। तपाईँ धेरैजना यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँ आफ्नै परिवारभित्र पनि तपाईँ हारेको महसुस गर्दै हुनुहुन्छ। तपाईँलाई दुनियाँले भन्दै होला तैँले सक्दैनस्, तपाईँ स्त्री त हो। तपाईँलाई दुनियाँले भन्दै होला तैँले सक्दैनस्, तँसँग केही पनि छैन, एबिलिटी छैन भन्दै होला। तर म आज प्रभुलाई धन्यवाद भन्छु यो अनलाइन सेवकाईको लागि, जुन अनलाइनको सेवकाईले चाहिँ बेरियर्सहरूलाई चाहिँ ब्रेक गर्दै, तोड्दै, नाग्दै, हटाउँदै यहाँसम्म परमेश्वरले ल्याइ पुर्याउनु भएको छ। अब तपाईँ र मेरो जिन्दगीमा परमेश्वरले हाम्रो जातिलाई, हाम्रो घरानालाई, हाम्रो मण्डलीलाई, हाम्रो परिवारलाई, हाम्रो जीवनलाई नै खडा गरेर हिँड्ने त्यो ऋतुभित्र राख्नु भएको म घोषणा गर्छु प्रिय। मलाई अर्को व्यक्ति पनि याद आउँछ, मर्कुस 2 अध्यायमा मैले भेटाएको थिएँ। अनि त्यो व्यक्ति जो चाहिँ एउटा पक्षाघाती थियो, चारजनाले बोकेर एक दिन यीशु ख्रीष्ट चाहिँ कफर्नहुममा हुनुहुन्छ भनेर, मर्कुस 2 अध्यायको कुरा, त्यो घरमा यीशु हुनुहुन्छ भनेर जब चारजनाले बोकेर काक्रा कुक्रुक परेको एउटा प्यारालाइज भएको व्यक्तिलाई यीशु भएकोमा चारजनाले बोकेर लग्यो। अनि चारजनाले बोकेर लाँदै गर्दा त्यो घरमा यति धेरै भिड थियो, यहाँसम्म कि अटाउने ठाउँै थिएन, ढोकासम्म पनि ट्याप्पै थियो अरे। तर मलाई मजा लागेको त्यो चारजनाले नि काक्रा कुक्रुक परेर बोकेर लाँदै गरेको त्यो पक्षघातीलाई लाँदै थियो। मलाई त यस्तो लाग्छ लाँदै गर्दा नि बाटोमा धेरैजनाले भेट्यो होला, को बोकेको यसो हेर्छ, काक्रा कुक्रुक्कै परेको प्यारालाइज भएको एउटा व्यक्ति, ए फलानाको छोरा पो रहेछ, झन् सुकेछ। हरेस खुवाउने मान्छेहरू भेट्यो होला है प्रिय। कोही बिचरा झन् साह्रो पहेँलो भइसकेको रहेछ, बिचरा झन् साह्रो माया लाग्दो भइसकेको रहेछ, कहाँ लगेको? यीशु भएकोमा लाँदैछौँ। धेरै मान्छेले भन्यो होला, बाटोमा भेट्ने मान्छेले, अब त आँखाहरू पनि पहेँलो भइसकेछ, जिउ सुकिसकेछ, नलैजाऊ, फर्काऊ, हुँदैन। धेरैजनाले नि बेरियर्सहरू लगाइदियो होला जस्तो लाग्छ है मलाई। अरे खुवाउने मान्छेहरू बाटोमा भेटायो होला प्रिय, तर पनि नि त्यो चारजनाले लगेर गयो। मात्रै त्यति होइन, तर जब त्यो घरमा पुगे नि यति धेरै भिड थियो, यति धेरै ड्याम्मै थियो, अटाइन सक्नु थियो। त्यो चारजनालाई नि त्यो भिड देखेर हरेस लागेन, ए भिड परेछ फर्कौँला, हरेस खाएन प्रिय। उनीहरूको लागि चाहिँ त्यो भिड चाहिँ एउटा छेकबार जस्तै थियो, बेरियर्स थियो एउटा। उनीहरू फर्केन, बाठो भएर यसो पनि भनेन, खैको यो भिडलाई म पन्साउँछु, पन्साउने कोसिस पनि गरेन। तर यिनीहरूले एउटा मूल्यलाई चुकायो। चारजना मिलेर कसैको छतलाई उगार्यो, त्यहाँबाट यीशुलाई मुनि झारिदियो। यीशुले भन्नुहुन्छ, यीशु भएको नजिकमा झारिदियो त्यो बिमारीलाई, पक्षघातीलाई। यीशुले भन्नुहुन्छ, यो चारजनाको विश्वासलाई देखेर मैले निको बनाएको छु।
मलाई चाहिँ यो अनलाइन फेलोसिप चाहिँ नि त्यो चारजना व्यक्ति जस्तो लाग्दैछ। यो अनलाइन फेलोसिप चाहिँ नि एउटा त्यो युनाइटेडमा आएको, तपाईँले विभिन्न जग्गामा बसेर यो सेवाकाई गर्दै हुनुहुन्छ नि, युनिटीमा आएर गर्दै हुनुहुन्छ नि। Unity brings faith, faith brings his glory. यो चारजनाको जीवनमा थुप्रै छेकाबारहरू आयो प्रिय, तर पनि यिनीहरूले मूल्यलाई चुकायो प्रिय। अनि त्यो पक्षाघातीलाई यीशुले निको पारिदिनु भयो। तलतिर गएर यसो भन्छ, अलिक मुनिको खण्डतिर गएर मर्कुस 2 अध्यायमा त्यो पक्षाघातीलाई भन्नुभयो, ऐ उठ, अब निको भइसकेको छस्, अनि जा घर जा, घर फर्की। मलाई चाहिँ मजा लागेको पाठ चाहिँ त्यो पनि हो प्रिय। यीशुले भन्नुभयो, ए निको भएको छस्, उठ, खाट उठाएर हिँड्न सुरु गर। तेरो अब त्यो खाट भनेको चाहिँ तेरो जिन्दगीको गवाई हो, जुन खाटमा चाहिँ तँ वर्षौँसम्म सुतेको थिइस्, वर्षौँसम्म चाहिँ तँ त्यहाँनिर चाहिँ नि एउटा लमतन्न परेर चाहिँ प्यारालाइसिस अवस्थामा चाहिँ तँ लडेको थिइस्, अब त्यही खाट बोकेर हिँड, उठ। अनि यो अनलाइन फेलोसिपले नि आज धेरै अदृश्य मानिसहरूलाई चाहिँ नि त्यो सेवाकाईमा गवाई बोकेर हिँड्ने सेवाकाईमा चाहिँ अघि बढाइराख्नु भएको म महसुस गर्छु। यो सेवाकाई अझै बढोस्, अझै उन्नति होस्, अझै यो सेवाकाईले चाहिँ बढाउँदै जाओस् परमेश्वरको राज्यलाई भन्न म यति बेला मन पराउँछु। अनि यीशु ख्रीष्टले भन्नुभयो, ए उठ, तेरो खाट उठाएर तेरो घर जा, तेरो घर जा। मलाई के लाग्छ भन्दा नि प्रिय, अघि त्यो बाटोबाट लमतन्न परेको, काक्रा कुक्रुक परेको एउटा प्यारालाइज भएको एउटा केटोलाई लगेर जाँदै गर्दा धेरै मान्छेले हरेस खाएको, धेरै मान्छेले हरेस खुवाएको पनि हुँदैन भनेको पनि, हाँसिदिएको पनि होला, यीशु भएकोमा गएर पनि निको हुन्छ कि हो भनिदिएको पनि होला प्रिय। धेरै मान्छेको जीवनबाट उसले हरेस, थुप्रै छेकाबारहरू, थुप्रै बेरियर्सहरू उसले सुन्यो होला प्रिय, उसले महसुस गर्यो होला। मनमनमा त यसो पनि भन्यो होला, नलगेको भए पनि हुने थियो, तर मलाई मजा लाग्छ त्यो चारजना व्यक्ति नि, चारजना व्यक्तिले चाहिँ लगेर गयो। सुन्दै गर्दा नि हरेसै लागेको होला है प्रिय। मलाई आज यस्तो लाग्छ 2019 भरि नि तपाईँ र म जुन गोरेटोमा हिँड्यौँ नि, अनि धेरैचोटि हाम्रो अवस्था चाहिँ त्यो कुजो भएको व्यक्ति जस्तो, प्यारालाइज भएको पक्षघाती जस्तो नि, थुप्रै कुरामा हाम्रो प्यारालाइजेस अवस्थामा, कतिजनाको जब, कतिजनाको नोकरीहरूमा नि सायद तपाईँको अहिले पनि अड्किराखेको होला। मानौ तपाईँ प्यारालाइजेस अवस्थामा होला, रोँदै होला, तपाईँ प्रार्थना गर्दै होला, तपाईँ भित्र कन्फ्युज भइसकेको होला, हरेस लागिराखेको होला, अब हुँदैन जस्तो लागेको होला। कतिजनाको सेवाकाईहरू प्यारालाइजेस भएको अवस्थामा अब हुँदैन होला, बढ्दैन होला जस्तो लाग्दै होला। कतिजनाको स्कुल, कलेज, बिजनेस, व्यापार, हरेक कुराहरू नि तपाईँलाई लाग्दैछ प्यारालाइजेस भएको अवस्थामा होला। अनि दुनियाँले तपाईँलाई हरेस खुवाउँदै होला प्रिय। हो, 2019 भरि हामी त्यो गोरेटोबाट हिँड्यौँ, प्रभुसँग हातेमालो गऱ्यौँ। मलाई मजा लागेको कुरा, त्यो व्यक्तिलाई पनि नि त्यो बाटोबाट जाँदै गर्दाखेरि प्यारालाइसिस अवस्थामा, काक्रा कुक्रुक भएको अवस्थामा जाँदै गर्दा धेरै मान्छेले उसलाई हाँसेको चाहिँ थियो। तर मलाई मजा लागेको कुरो, यीशु ख्रीष्टले त्यो प्यारालाइज अवस्थालाई त्यतिकै बनाउनु भएन, जीवन दिनुभयो, फेरि पनि नयाँ बनाउनु भयो, स्वतन्त्र पार्नुभयो, चङ्गाइ दिनुभयो। अनि यो 2020 चाहिँ नि, अनि यो तपाईँको यो चौथो वर्षमा टेक्दै गरेको यो अनलाइन फेलोसिपको चाहिँ नि मलाई यस्तो लाग्छ होला 4 वर्षसम्म कतिजनाको जीवनमा सेवाकाई गर्दा गर्दा पनि आत्मिक प्यारालाइजेस अवस्था भयो होला, परिवारमा सम्बन्धहरूमा प्यारालाइज भएको अवस्था भयो होला, हुनसक्छ तपाईँको जबमा, रुपियाँ पैसामा, सेवाकाईमा, व्यवसायमा। तर परमेश्वरले यो चौथो वर्षमा अनलाइन फेलोसिपले टेक्दै गर्दाखेरि नि धेरैजनालाई त्यो प्यारालाइजेस अवस्थाबाट उठाउँदै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ। अनि प्रभुले भन्नुभयो त्यो व्यक्तिलाई, जा घर जा। मलाई मजा लागेको कुरा बारम्बार दोहोऱ्याउँदैछु, घर जा। अनि घर जाँदा त नि अघि जुन बाटो आयो त्यही बाटो फर्किनु पर्यो नि त, होइन? अघि बोकेर काक्रा कुक्रुक पारेर बोकेर लाँदै गर्दा हाँस्ने मान्छेहरूले ऊ हिँडेर आउँदै गरेको देख्यो होला हौ प्रिय, ऊ हिँडेर आएको देख्यो होला, छक्कै पऱ्यो होला, अरे यो व्यक्ति त त्यही मान्छे होइन, जो चाहिँ आशाविहीन थियो, पहिल्यै भइसकेको थियो, आशै थिएन। तर आज त यो व्यक्ति खाट बोकेर हिँडेर जाँदैछ, खाट बोकेर हिँडेर जाँदैछ। 2019मा तपाईँलाई देखेर हाँस्यो होला, 2019मा तपाईँको खिल्ली उडायो होला प्रिय, तर 2020मा प्रभुले तपाईँलाई त्यही गोरेटोबाट हिँडाउनु हुनेछ। तर त्यत्तिकै हिँडाउनुहुन्न, तर तपाईँलाई सक्षम व्यक्तिको रूपमा प्यारालाइसिस अवस्थाबाट स्वतन्त्र बनाएर हिँडाउँदै हुनुहुन्छ प्रिय। धेरैजना सेवाकाई गर्ने व्यक्तिहरू म देख्छु आत्मामा, सेवाकाई गर्ने व्यक्तिहरू तपाईँलाई हरेस लागेको छ, हुँदैन होला जस्तो लाग्दैछ, सबै कुरो देखेर तपाईँ सेवाकाई गर्ने कतिजना प्रभुको जनलाई हरेस लागेको छ, 2020 को कसैले त यसरी प्रार्थना गर्नुभएको छ, म 6 महिनासम्म चाहिँ म कोसिस गर्छु, प्रार्थना गर्छु, त्यहाँदेखि उता पनि भएन भने म छोडिदिन्छु। 6 मन्थ तपाईँ कसैले एउटा त्यो एरियालाई, एउटा टाइमलाई तपाईँले राख्नु भएको छ। तर म आज तपाईँको लागि यसो भनौँ, 6 महिना पर्खिनु पर्दैन, तर तपाईँको लागि अहिले नै परमेश्वरले बेरियर्सहरूलाई ब्रेक गर्नु भएको छ। फेरि कसै यस्तो व्यक्ति हुनुहुन्छ परिवारमा नि, तपाईँ आफ्नो मम्मी पापाको लागि यति धेरै रोइराख्नु भएको छ, आफ्नो मम्मी पापाको लागि तपाईँ यति साह्रो चाहिँ आँसु बगाइराख्नु भएको छ, इभन तपाईँले धेरै ठाउँ प्रार्थनाको रिक्वेस्टहरू छोडिसक्नुभयो, तपाईँलाई हरेस लागेको छ आफ्नो आमा पापाको अवस्थालाई देखेर। तर आज म तपाईँलाई यसो भनौँ, त्यो अवस्थाबाट तपाईँ चाहिँ त्यो 4जना व्यक्ति जस्तो एउटा त्यो व्यक्ति हुनुहुन्छ जसले तपाईँले रिस्क उठाउँदै हुनुहुन्छ। तर तपाईँको अब आनन्दको दिन, देख्ने दिन, खुसीको दिन आउँदैछ कि त्यो प्यारालाइसिस अवस्थाबाट परमेश्वरले छुटकारा दिँदै गर्नुभएको म महसुस गर्छु। ओके, म परमेश्वरको वचन केही समय छोटकरीमा बोलेर म अन्त गर्छु। मैले अर्कै बोल्नको लागि सोचेको थिएँ, तर यहाँ बस्दै गर्दा अर्कै बोल्नु मन पर्यो, अनि त्यो वचन म तपाईँसँग राख्दैछु। अनि अहिलेको टपिक भनेको भर्खर वचनमा आउँदैछु म, भनेपछि अब तपाईँलाई हरेस लागेन, यसले त निकै लान्छ के हो जस्तो लागेन, म दार्जिलिङ फर्किनुपर्छ। तर अहिले मात्रै वचन सुरु गर्दैछु, यति बेला त सक्नु आँटेको हुनुपर्ने हो नि त, तर मैले तपाईँलाई भन्दैछु अहिले मात्रै। अनि अहिलेको वचनको टपिक मैले अस्ति हेब्रोन चर्चमा पनि आएर बोलेँ, मलाई लाग्छ what is in your heart, तिम्रो हृदयमा के छ, what is in your heart. आजको टपिक भनेको हाम्रो अनलाइन फेलोसिपको चौथो वर्षको यो वर्षगाँठभित्र म तपाईँसँग बोल्दै गरेको टपिक चाहिँ नि what is in your heart, तिम्रो हृदयभित्र के छ। फेसबुकले पनि सोध्छ है, वाट्स अन your mind, थुप्रै भकाइ भकाइ अरूले पनि सोध्छ है कुनै के के भनेर। अनि भन्नु चाहिँ फेरि हामीले बेहोस भएर हो कि खुसी भएर हो, डाङडुङ समाधान हुन्छ भनेर होला भनी पठाउँछौँ, तर समाधान हुनुभन्दा झन् लथालिङ्गै बनाइदिन्छ नि त। हाम्रो हृदयको कुरा नि 10 दुनियाँलाई भन्नु हामी भ्याउँछौँ प्रिय। आशा गरेको व्यक्तिलाई भन्न पनि भ्याउँछौँ, कुनै को कसलाई भन्न, त्यो भन्नु नहुनेलाई भन्नु पो भ्याउँछ त फेरि। तर जसले चाहिँ हाम्रो हृदयको कुरालाई जान्नुहुन्छ नि, उहाँलाई चाहिँ भन्नु कहिले पनि बिर्सेको, हामीले बिर्सिराखेका हुन्छौँ, उहाँलाई भन्नु भुलिराखेका हुन्छौँ। यस कारणले गर्दा आजको टपिक भनेको what is in your heart, तपाईँको हृदयभित्र के छ। छेउको साथीलाई सोधिदिनुहोस् न, तपाईँको चाहिँ हृदयभित्र के छ भनेर। फेरि डाङडुङ भनि नहालिदिनुहोस् है, सोध्नु मात्रै होस् ल भनेको नि। हिजो अस्तिको दिन धोका दिएकोहरू त नभन्नुहोस् है फेरि। सो मैले तपाईँसँग बोल्दै गरेको topic what is in your heart, हाम्रो हृदयभित्र धेरै कुरा छ। म तपाईँलाई एउटा मिठो कुरा भनौँ, शैतानले चाहिँ नि तपाईँ र मेरो हृदयको कुरा जबसम्म बोल्दैनौँ तबसम्म थाहा पाउँदैन। बिचरा भनिदिनुहोस् त, शैतानले चाहिँ नि जबसम्म तपाईँ र मैले बोल्दैनौँ नि हृदयको कुरा, त्यसले थाहा पाउँदैन। तर हाम्रो परमेश्वर चाहिँ हामीले हृदयको कुरा नबोलिकन पनि थाहा पाउनुहुन्छ। बुझ्दै बुझ्दैले मात्रै ताली बजाइदिनुहोस् न, सबैले नबजाउँदा पनि हुन्छ। थुप्रैले बुझ्नु भएछ है, खुसी लाग्यो। अनि उहाँ चाहिँ यस्तो परमेश्वर हो जसले चाहिँ हाम्रो हृदयको कुरालाई बुझ्नुहुन्छ। बाइबलमा धेरै मान्छेहरू छ जो मान्छेहरूले चाहिँ नि हृदयमा कुरा राखेको छ। एक दिन याकुबले पनि आफ्नो छोरा युसुफले दोस्रो सपना देखेको मात्रै थियो, झन्डै झगडा भयो। घाम जुनले पनि ढोकेको देखेको थियो, झन्डै झगडा भयो। अनि त्यति बेला उसको पिताले याकुबले यी सबै कुरा मनमै राख्यो भनेको छ। उत्पत्तिको कुरा पो थियो त, उत्पत्तिदेखि नै मनमा राख्ने त थुप्रै थिएछ होइन। यता आएर हामी लुका 2 अध्यायमा अलिकति हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर एउटा मिठो कुरा पाउँछौँ। लुका 2 अध्यायको 19 पद अनि 51 पद तपाईँ कसैले खोलिराख्दा हुन्छ, अर्थात् लेखिराख्दा पनि हुन्छ। लुका 2 अध्यायको 19 पद कसैले पाउनुभयो भने पढिदिनु होला, अनि 51 पद 51लाई अनि 19लाई कसैले पढिदिनु भए हुन्छ।
तर मरियमले यी सबै कुरालाई विचार गरेर मनैमा राखिन्।
Mary keep all these things in her heart. मरियमले यो सबै कुरा चाहिँ उसको हृदयमा नै राख्यो अरे। 51 पदलाई 51लाई पनि कसैले
अनि उहाँ तिनीहरूसित ओर्लेर नासरतमा आउनुभयो र तिनीहरूका अधीनमा बस्नुभयो। औ उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखे।
यहाँ पनि हामीले दुईवटा खण्डमा पाउँछौँ। Mary keep all these things in her heart, उसको हृदयमा नै मरियमले राख्यो अरे। भनेपछि हामी पनि यहाँ भएकोको मनमा के के छ, जङ्गल सहर दुनियाँ बनाएर बसेको छौँ, हामीलाई नै थाहा छ त होइन। मरियमले मात्र होइन, हामीले पनि धेरै कुरा मनमा राखेका छौँ। अब मरियमले के कुरा चाहिँ त्यस्तो थियो र मनमा राख्यो भन्दा नि, मरियमको मगनी चाहिँ अब क्रिसमसको वचन पो बोल्दैछु त म, मरियमले चाहिँ, मरियमको मगनी चाहिँ युसुफसँग भइसकेको थियो, धर्मी युसुफसँग। अब विवाह हुन लागेको बेला सपना कस्तो पो हुन्छ? नयाँ लुगा ल्याइदियो भनेदेखिलाई त लाउनको लागि नयाँ लुगा किनेको छ भनेदेखिलाई त रातभरि सुताइ हुँदैन, होइन? कस्तो देख्छ होला। हिजो अस्ति सिङ्गापुरबाट मैले एउटा मजाको लुगा मेरो मिसेसलाई ल्याइदिएँ, श्रीमतीलाई, मजाको थियो। तर 10 बजी घर आइपुगेँ। अनि 10 बजी घर आइपुग्दै गर्दा मैले दिएँ उसको उपहार, राति नै दिएँ, पुरा मन परायो, धन्यवाद पनि दियो। त्यहाँबाट सुतेको थियौँ, सोध्छ मलाई कस्तो देख्छ होला है त्यसले, कौतूहलता होइन, राम्रै देख्छ हौ, ब्युटी नै देख्छ होइन, अब ए हो यसै फेरि साह्रै मन पर्यो, कतिमा किनेको भने त्यो त नसोध न भने। फेरि कस्तो देख्छ होला है, उसलाई चाहिँ लगाऊ भन्छ कि भनेर रहेछ। कहाँ 12 बजी रातितिर उठेर लगाइ छाड्यो। त्यस्तो हुँदो रहेछ नि। नयाँ लुगा लाउनु त हामीलाई कति कौतूहलता हुन्छ, कस्तो सपना सजाएको हुन्छ, कस्तो देख्छ भनेर सोधेर अब पुरै पिक्चर लिएर भनिदिनुपर्छ होइन, फोटो खिचेको जतिकै। भनेपछि विवाहमा चाहिँ झन् सोच्दैन। भर्खर विवाह गर्नुहुने हाम्रो अनलाइन फेलोसिपको विशेष व्यक्तिलाई सोध्नु होला नि। मैले पहिला भेट्दा उहाँलाई अर्कै देखेको, योपालि अर्कै देख्छु, झन् जवान देख्छु, झन् ह्यान्डसम देख्छु। म त अघि झन्डै झन्डै नचिनेको नि त दुई भाइ। गर्दाखेरि उहाँलाई थाहा छ के के हो, तपाईँ हामीलाई नै थाहा छ एउटा विवाह भन्ने सपना कस्तो हो। त्यो दिन चाहिँ म दुलाई हुँदा कस्तो देख्छ होला, सजेको बेला कस्तो के के सपनाहरू सजाइराखेको बेला नि एउटा स्वर्गदूतले आएर भन्छ, मरियम तिमीले परमेश्वरबाट निगाह प्राप्त गरेको छौ अनि तिमीमा चाहिँ पवित्र आत्माको छाप लाग्छ, गर्भवती हुन्छौ ल भन्दा ढल्दैन। सपना सजाएको एउटा गीत छ नि, के सोचेँ मैले के भए अहिले भने जस्तो। त्यो गीत गाउनु भ्याउँदैन उसले, मान्छे चाहिँ मर्छ, ठहरै मर्छ। धन्न मरियमले त थामेछ है त्यतिको भए पनि, तर्सिनु चाहिँ तर्सेकै हो, कहाँ हुन्छ, हुँदैन, म त कन्या नै छु, मेरो मगनी भइसकेको छ होइन। अनि परमेश्वरको स्वर्गदूतले यसो भन्छ, तिमीलाई चाहिँ नि स्वर्गसँग जोड्न लागिराखेको छ, तिमी चाहिँ स्वर्गसँग कनेक्ट हुन लागेको छौ, पवित्र आत्माबाट छाप लाग्न लागेको छौ, तिमीले निगाह प्राप्त गरेको छौ। उसले यति छिटो एउटा हठात निर्णय लिनु पर्यो कि यदि स्वर्गसँग जोडिनु हो भनेदेखिलाई, परमेश्वरको निगाह, परमेश्वरको फेभर मसँग छ भनेदेखिलाई नि सबै सपनाहरूलाई म एकातिर थन्काइदिन्छु, अब म स्वर्गसँगै जोडिन्छु भनेर मरियमले एउटा ठुलो विचार लियो, निर्णय लियो प्रिय। अनि मरियमले चाहिँ त्यो हठात स्वर्गदूतसँग निर्णय लिनु चाहिँ सजिलो होइन है प्रिय। यो क्यारम बोर्ड खेलेको जस्तो होइन, भिडियो गेम खेलेको जस्तो होइन, धेरै सोच्नु पर्थ्यो। ऊ यस भन्नु बित्तिकै नै उसलाई धर्मी युसुफले लाँदैन होइन, यस भन्नु बित्तिकै उसलाई घरबाट निकालिदिन्छ, किनभने गर्भवती त्यत्रो नामको, त्यत्रो धेरै एउटा विवाहको लागि चर्चामा आइसकेको, अहिलेको भाषामा भनेदेखिलाई निम्तम बाँडिसकेको, इन्भाइटेसन गइसकेको हो भनेदेखिलाई नि यदि अब गर्भवती छ भने कहाँ घरमा राख्छ त? घरबाट राति नै साइड लगाइदिइहाल्छ नि त घरकोले पनि होइन। अनि ऊ चाहिँ घरबाट निस्किनु पर्थ्यो, हठात समाजको मान्छेहरू ढुङ्गा हान्नु आउँथ्यो, सबै कुरोलाई मध्यनजर राखेर नि उसले यस भन्नु पर्थ्यो। तर पनि मरियम एउटा यस्तो साहसी स्त्री हो जसले यस भनिदियो परमेश्वरलाई। अनि जस्तो यस भने नि पवित्र आत्मा परमेश्वरको छाप लाग्यो, ऊ गर्भवती भयो। अनि उसले के सोचेको थियो होला भन्दा नि, परमेश्वरबाट त आएको यो अगमबानी हो, स्वर्गले त मलाई भनेको हो, मैले नमागिकन भनेको। अरू स्त्रीहरूलाई जुन प्रकारको प्रसव वेदना हुन्छ सायद मलाई त हुँदैन होला, पेन किलर खाएको जस्तै हुन्छ होला सोच्यो होला नि, हो मान्छे हो नि त। किनभने परमेश्वरले नै दिएको अफरभित्र त त्यस्तो नहुनुपर्ने, त्यति डरलाग्दो वेदना हुँदैन होला, चमत्कार हुन्छ होला, अद्भुत कुरा हुन्छ होला भनेर उसले यस भनेको थियो कि जस्तो लाग्छ। म भने चाहिँ कन्फर्म त्यही सोच्थेँ, अरूलाई अरू आमाहरूलाई जस्तो वेदना पीर त्यो पीडा थप्नु पर्दैन भनेर सोचेको हुन्थेँ म भए चाहिँ। तर नि जब बच्चा गर्भमा आयो, मलाई साह्रो मजा लागेको पाठ चाहिँ नि, जब मरियमको गर्भमा बच्चा बस्यो, यीशु ख्रीष्ट आउनुभयो, पवित्र आत्माको छाप लाग्यो नि, मरियम चाहिँ झन् होसियारिलो भयो प्रिय। एउटा गर्भवती महिलालाई नि, एउटा आमा बाबालाई त्यो घटना याद छ, यदि एउटा बालक एउटा बालिका चाहिँ गर्भमा आएर बस्यो भनेदेखिलाई नि ऊ कति सेन्सिटिभ हुनुपर्छ। जेसुकै खानु हुँदैन, हिजो अस्तिसम्म जेसुकै खाँदा हुन्थ्यो, तर बालक अर्थात् कुनै पनि एउटा नयाँ सन्तान गर्भमा आएपछि जेसुकै खानु हुँदैन होइन, जहाँ इच्छा लाग्यो त्यहीँ कुदिरहनु पनि भएन, जे पायो त्यही गरिबस्नु हुँदैन, इभन यहाँसम्म कि जे पायो त्यही बोल्नु पनि हुँदैन होइन। यति साह्रो होसियारिलो हुनुपर्छ। अनि मरियमको जिन्दगी चाहिँ नि स्वर्गीयसँग जोडेपछि चाहिँ झन् होसियारिलो भयो जस्तो लाग्छ मलाई।
पहिलो यूहन्ना 4:4 पदले भन्छ हामीभित्र हुने चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। अनि हामीभित्र चाहिँ के छ भन्दा पवित्र आत्मा परमेश्वर हुनुहुन्छ है प्रिय। त्यो दिन चाहिँ नि मलाई यस्तो लाग्छ मरियम चाहिँ 9 महिना चाहिँ यति सेन्सिटिभ हुनु पर्यो, यति साह्रो होसियार हुनु पर्यो। अनि यदि उसले चाहिँ त्यहाँनिर चाहिँ लापरवाही गरेको भएदेखिलाई चाहिँ त्यो बालक चाहिँ मिसक्यारेज हुने सम्भावना हुन्छ, होइन? एउटा आमालाई यो कुरो थाहा छ, जे पाए त्यही खायो, जे पाए त्यही गर्यो, जेसुकै गरिबसेर लापरवाही भयो भने चाहिँ ऊभित्र भएको गर्भको बच्चा बालक बालिका मिसक्यारेज हुन सक्छ। तर मरियमले बालक येशूलाई कति जोगायो होला जस्तो मलाई लागेको नि। आज नि हामीभित्र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ हामीभित्र हुनुहुन्छ है प्रिय। मलाई चाहिँ यस्तो लाग्छ आज हामीले चाहिँ पवित्र आत्मा परमेश्वरलाई बोकिराखेको छौँ। के आज हाम्रो लापरवाहीको कारणले गर्दा नि पवित्र आत्मा परमेश्वरलाई नै हामीले त्यो गर्भपतन गर्दै गर्दाखेरि एउटा बालक, एउटा अबोध बालक, एउटा भित्र एउटा निर्दोष बालिका चाहिँ भित्र तडपेर छटपट गरेर नि त्यो मार्दै गरेको अवस्थामा कति तडपिन्छ एबोर्सन गर्दै गर्दा, होइन? थुप्रै हामीले यो क्याम्पहरूमा यो कुरो एबोर्सनलाई पनि हामीले राख्छौँ। अनि त्यो बालक बालिकालाई चाहिँ नि गर्भबाट निकाल्दै गर्दाखेरि चाहिँ राम्रो नमरिकन पनि तान्छन् अरे, निकाल्छन् अरे भन्ने थुप्रै घटनाहरू हामीले सुनेका छौँ। मैले चाहिँ के सोच्छु भन्दा नि आज हामीले पवित्र आत्मा परमेश्वरलाई बोकेको दिनदेखि हामी कति धेरै सेन्सिटिभ भएको छौँ। धेरैजनाको जीवनबाट पवित्र आत्मा परमेश्वरलाई नि हामीले त्यो मिसक्यारेज गर्ने स्थितिमा पुऱ्याएको छैनौँ प्रिय, तडपाएको छैनौँ, छटपटाएको छैनौँ। एक दिन म धेरै रुएँ परमेश्वरसँग। प्रभुले मलाई भन्नुभयो, ए एउटा गर्भवती महिलाले नि एउटा बालकलाई, नयाँ सन्तानलाई गर्भमा बोक्दै गर्दा धेरै जोगिनुपर्छ। यदि उसको लापरवाही भयो भने नि तुरुन सक्छ, गर्भपतन हुन सक्छ। तर आज मेरो मण्डलीले पवित्र आत्मा परमेश्वरलाई बोकेको छ। यति साह्रो लापरवाहीको जीवन जिउँदैछ, यति धेरै चाहिँ एउटा के भनौँ खेलाइचीको जिन्दगी जिउँदैछ। पवित्र आत्मा चाहिँ एउटा इसाईको जिन्दगीभित्र चाहिँ यति डरलाग्दो तडपिराखेको छ, छटपटिँदैछ। अनि त्यो तडपाए, त्यो चित्कार तैँले कहिले सुनेको छस्? म यति डरलाग्दो रुएँ। मैले मण्डलीलाई एकदिन रुँदै प्रचार गरेको छु प्रिय। आज परमेश्वरको वचन सुन्दै गर्दा नि प्रिय, हामीले एउटा प्रश्न आफूले आफूलाई गरौँ, मैले पनि पवित्र आत्मा परमेश्वरलाई बोकेको छु। अनि त्यो दिन मरियमले जब गर्भमा बोके येशूलाई, 1 महिना, 2 महिना, 3, 4, 5, कहिले जन्मिन्छ थाहा थिएन। एक दिन जनगणना हुँदै थियो अनि मरियम र युसुफ चाहिँ यरूशलेम जब जाँदै थियो प्रिय, अचानक सुत्केरी व्यथा सुरु भयो मरियमको। मरियमलाई नि त्यो व्यथा सुरु हुँदै गर्दा के सोच्यो होला? मलाई त यस्तो लाग्छ एकछिन मात्रै होला, किनभने स्वर्गीय मसँग बोलेको छ, परमेश्वरले भनेको छ, यति डरलाग्दो अरू आमाहरूलाई जस्तो वेदना हुँदैन होला भनेर सोचेको थियो होला। एउटा सुत्केरी वेदना कस्तो हुन्छ, प्रसव वेदना कस्तो हुन्छ, त्यो चाहिँ आमालाई थाहा हुन्छ। हामीले हाम्रो आमाहरूलाई सोच्नुपर्छ, हाम्रो मम्मीलाई सोच्नुपर्छ, मम्मी मलाई जन्म दिँदै गर्दा तपाईँलाई कस्तो भएको थियो? आमाले आँखाभरि आँसु पारेर भन्छ है प्रिय। धेरैचोटि एउटा आमालाई थाहा हुन्छ कि त्यो बालक, त्यो छोराछोरीलाई जन्माउँदै गर्दा कति धेरै उसले चाहिँ मृत्युसँग जुझेको हुन्छ, त्यो वेदना आमालाई थाहा हुन्छ प्रिय। अनि मरियमले चाहिँ नि त्यो वेदनालाई खप्न सुरु गर्यो, त्यो वेदनालाई सहन सुरु गर्यो। 1 घन्टा, 2 घन्टा, 3 घन्टा बित्दा नबित्दा नि उसको आशाहरू मर्नुपर्ने हो नि त, होइन? न त ऊ चाहिँ नि यीशुलाई बोकिराखेको जीवनमा जब उसको वेदना सुरु हुन्छ नि प्रिय, न त ऊ गधामा नै बस्न सक्छ, न त ऊ गधाबाट निस्केर हिँड्न नै सक्छ। त्यस्तो वेदना भइराखेको अवस्थामा उसले खप्यो, सह्यो प्रिय। धेरैचोटि नि यीशुलाई बोकेको जिन्दगी आनन्दै आनन्दले भरेको मात्रै हुँदैन, दर्दले भरेको पनि हुन्छ। धेरैचोटि तपाईँको जीवनमा थुप्रै अगमबानीहरू बोलेको होला, प्रभु तपाईँसँग बोल्नु भएको होला, अनि तपाईँले सोचेको जस्तो नभइराखेको पनि हुनसक्छ है, वेदनाले भरेको पनि हुनसक्छ है। तर त्यो अगमबानी चाहिँ हाम्रो जीवनमा चाहिँ यस्तो हुन्छ नि त, हिजो बोलेको आज ठ्याक्कै पुरा भइहाल्नुपर्छ भनेको जस्तो हुन्छ हामीलाई चाहिँ। तर नि मरियमको जीवनलाई हामीले हेऱ्यौँ भने स्वर्गले उसलाई अगमबानी गरेको थियो, स्वर्गले उसलाई बातचित गरेको थियो, तर उसले जे सोचेको थियो नि बिचार त्यो भइराखेको छैन। त्यति बेला चाहिँ नि मरियम चाहिँ नि त्यो बालक जन्माउने अवस्थामा, त्यो प्रसव पीडा सहिराखेको अवस्थामा न त हिँड्न सक्छ, न त गधामा नै बस्न सक्छ, धेरै गाह्रो। आज मैले प्रभुको वचन बोल्दै गर्दा तपाईँ यस्तो व्यक्तिहरू हुनुहुन्छ, तपाईँले जुन दर्शन देख्नुभयो भने त्यो दर्शनलाई बोकेर हिँड्दै गर्दा, जुन अगमबानीलाई तपाईँले विश्वास गर्नुभयो, स्वीकार गर्नुभयो, जुन यीशुलाई तपाईँले ग्रहण गर्नुभयो, स्वीकार गर्नुभयो, त्यो कुरालाई बोकेर हिँड्दै गर्दा नै तपाईँ धेरैजनालाई त्यस्तै प्रसव पीडा परेको छ, त्यस्तै प्रसव वेदनामा तपाईँ जिउँदै होला। कसै कसै त परिवारमा एक्लो व्यक्तिहरू पनि हुनुहुन्छ। तपाईँको जीवनमा थुप्रै प्रकारको कठिनाइ, दर्द, चोट तपाईँले सहँदै हुनुहुन्छ होला प्रिय। हो, यीशुलाई बोकेको जिन्दगी यस्तै हुन्छ प्रिय। धेरैचोटि तितो सत्य हो यो। अनि त्यति बेला दर्द त कम भएन भएन, युसुफले चाहिँ जान्छ, हरेक घरहरूमा ढोका ढकढकाउँछ प्रिय, हरेक घरहरूमा ढोका ढकढकाउँछ। मरियम चाहिँ तडपिराखेको छ, छटपटिराखेको छ, तर पनि मुख खोलेको छैन है। स्वर्गदूत तिमीले त भनेको थियौ त, खै मलाई त्यही दर्द हुँदैछ, अब चाहिँ म सहन सक्दिनँ है, अब चाहिँ मेरो सीमा पार हुँदैछ। स्वर्गदूतसँग गनगन पनि गरेन, स्वर्गलाई सरापेन पनि। मरियमले सबै कुरा मनमै राख्यो प्रिय। उसले सोचेको जस्तो भएन, तर पनि मनमै राख्यो। ढोका ढकढकाउँदैछ श्रीमानले, हरेक ढोका ढकढकाउँछ, एउटै पनि ढोका खोलिँदैन, सबै ढोकाहरू बन्द छ। एटलिस्ट यति त सोचेको थियो होला मरियमले, सबै यो वेदनाको बाटोमा यो पीडा खप्दै गर्दाखेरि नि दर्द त मैले सहे सहे, जन्माउँदा त राम्रो ठाउँमा मैले यीशुलाई जन्म दिन्छु होला भनेर सोचेको थियो होला नि त। मान्छे हो नि त, के के सोच्छौँ सोच्छौँ, म भए त त्यही सोच्थेँ, राम्रो ठाउँमा असल प्रकारले यीशुको जन्म हुन्छ होला, लग्जरियस हुन्छ होला होइन। तर नि हरेक ढोका ढकढकाउँछ यीशुको लागि त्यो जन्म दिनको लागि, एउटै पनि ढोका खोलिँदैन, किनभने पौवामा ठाउँै थिएन अरे। त्यो अवस्थामा पनि नि ओ येशू कुद्दै आएर भन्छ, मरियम छैन रहेछ, त्यहाँ पनि ढोका बन्द छ। फेरि अर्को ढोका ढकढकाउँछ, मरियम चाहिँ वेदनामा पीडमा छ, अब चाहिँ राम्रो खबर आउँछ होला। आएर युसुफले भन्छ, मरियम सबै ढोकाहरू बन्द छ, एउटै पनि ढोकाहरू खुल्ला गरिदिएन। त्यति बेला चाहिँ उस्तै व्यक्ति हो भनेदेखिलाई चाहिँ गनगन गर्नुपर्ने हो नि त मरियमले। एटलिस्ट यो दर्द त कम भएन भएन, जन्म दिँदा त मैले राम्रो ठाउँमा जन्म दिनुपर्ने हो। उसको आशा मरेन। त्यो अवस्थामा खबर आउँदैछ, ढोकाहरू बन्द छ, तर पनि उसले आफ्नो कुरा मनमै राख्यो, प्रभुसँग स्वर्गसँग रिसाएन, गनगन गरेन। उसलाई थाहा थियो किन गनगन गरेन भन्दा नि प्रिय, मरियमलाई थाहा थियो मलाई चाहिँ स्वर्गीय, म चाहिँ स्वर्गीयसँग जोडिएको व्यक्ति भएको हुनाले गर्दा संसारको ढोकाहरू मेरो लागि सबै बन्द छ, तर मेरो लागि स्वर्गको ढोका चाहिँ खुल्लै छ भन्ने कुरा चाहिँ उसलाई थाहा थियो। प्रिय, आज तपाईँ र मेरो जीवनमा पनि नि धेरैवटा संसारको ढोकाहरू तपाईँ र मेरो जिन्दगीमा बन्द भएको होला। तर आज म तपाईँलाई यसो भनौँ, संसारको ढोका बन्द हुँदै गर्दाखेरि परमेश्वरसँग रिसाइहाल्नु चाहिँ हुँदैन। संसारको ढोका बन्द हुँदै गर्दाखेरि नि परमेश्वरसँग गनगन गरेर जिन्दगीमा हरेस खाएर सेवाकाई छोडिहाल्नु चाहिँ हुँदैन, हिम्मत हारिहाल्नु चाहिँ हुँदैन। किनभने संसारको ढोका बन्द भए तापनि नि स्वर्गको ढोका चाहिँ हाम्रो लागि खुल्ला हुन्छ है प्रिय। धेरैजनाको जीवनमा आज म यो अगमबानी गरौँ, धेरैजनाको जीवनमा संसारको ढोकाहरू बन्द भएको महसुस गर्दै हुनुहुन्छ, हरेस खाइसक्नु भएको छ तपाईँले, हुँदैन होला जस्तो लाग्दैछ, तर संसारले मात्रै ढोका बन्द गरेको हो, स्वर्गले तपाईँको लागि हेरिराखेको छ प्रिय। यदि स्वर्गले ढोका खोल्यो भने नि संसारको हरेक ढोकाहरू खोल्नु बाध्य बन्छ। अनि मरियम त्यति बेलासम्म पनि मुख खोलेन, हृदयमा नै राखिराख्यो। संसारको ढोका बन्द भए तापनि के गर्नु, मेरो स्वर्गको ढोका खुल्लै छ। उसले आफ्नो कुरा मनमै राख्यो, Mary kept all these things in her heart. त्यसपछि अघि 19 पद पढेको त नि, यीशुलाई चाहिँ जन्म दियो, गोठमा जन्म दियो। गोठ भनेको चाहिँ यस्तो ठाउँ अरे, संसारको सबैभन्दा मैला ठाउँ गोठ। अहिले सफा गर्यो एकछिनमा मैला भइहाल्छ होइन। गोठमा यीशुलाई जन्म दियो, सबैभन्दा मैला ठाउँमा संसारको। अहिले चाहिँ नि हामीले के बुझ्छौँ भन्दा यीशु चाहिँ हाम्रो हृदयमा हुनुहुन्छ। हाम्रो हृदय पनि कहाँको सफा हो र? गोठभन्दा अलिअलि मात्रै माथिको होइन, मुनि मुनिको हो भन्नुपर्छ हामीले होइन। गोठ जस्तो जस्तै नै हो, के के थुप्रेको छ त चर्चमा बस्दा बस्दा के के सोच सोच के के हुन्छ हुन्छ त्यो त मनमा राख्नेलाई मात्रै थाहा छ नि हाम्रो हृदयमा। तर यीशु मैला ठाउँमा गोठमा जन्मिनु भयो। अनि यीशुलाई एटलिस्ट गोठमा त जन्मियो जन्मियो, कोक्रोको त बन्दोबस्त हुनु नि, त्यो पनि छैन, डुँडमा पो यीशुलाई त। डुँड भनेको चाहिँ के हो भने खाने चिज राख्ने ठाउँ, भयङ्कर कुरा राख्ने जग्गा होइन नि त डुँड भनेको चाहिँ होइन, दाना खाने ठाउँ हो, कुनै पनि भोजन खाने ठाउँ। यीशुलाई चाहिँ डुँडमा राख्यो, किन भन्दा यीशु चाहिँ यस संसारको लागि एउटा भोजन बनेर आउँदै हुनुहुन्थ्यो प्रिय। यीशु चाहिँ संसारको जीवनको रोटी बनेर आउँदै हुनुहुन्थ्यो। संसारको हरेक मानिसको भोकलाई, हरेक मानिसको तिर्खालाई मेटाउने चाहिँ केवल यीशु ख्रीष्ट मात्रै हुनुहुन्छ। यीशुलाई जबसम्म एउटा मान्छेले पाउँदैन नि, त्यो व्यक्ति जस्तो भयङ्कर भए तापनि नि ऊ भोकाकै हुन्छ आफ्नो जिन्दगीमा। तर जब यीशुलाई आफ्नो जिन्दगीमा लिन्छ, ऊ तृप्त हुन्छ। मेरो जिन्दगीमा म त्यो दिन मात्रै तृप्त बने जब मैले यीशुलाई मेरो जीवनमा साँच्चै रूपले मैले भेटाएँ। उहाँ चाहिँ मेरो जिन्दगीको भोजन बनेर आउनु भएको हो रहेछ भन्ने कुरा मैले बुझेँ प्रिय। त्यो सामरी स्त्रीलाई प्रभुले त्यही भन्नुभयो नि, तिमीले दिएको पानी पियो भने तिर्खाउँछ, मैले दिएको पानी पियो भने तिर्खाउँदैन। त्यो स्त्रीमा चाहिँ नि व्यभिचारको तिर्खा कहिले पनि मेट्दैन थियो, 6जना पुऱ्याइसकेको थियो, अझै बढ्नेवाला थियो, व्यभिचारको तिर्खा पनि मेटिँदैन है। तर जब तिमीले चाहिँ ईश्वरलाई ग्रहण गर्छौ नि, परमेश्वरलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन हृदयमा राख्छौ नि, तिमीलाई फेरि फेरि त्यस्तो तृष्णा लाग्दैन, व्यभिचार गर्नु मन पर्दैन भनेको नि खास गरी हुन्छ। अनि हाम्रो यीशु ख्रीष्टले डुँडमा राख्यो। त्यो डुँडमा राख्दै गर्दा नि उस्तै आमालाई हो भने चाहिँ चित्त दुख्नु पर्ने, तर पनि हृदयमै राख्यो अरे, ऊ मनमै राख्यो। अवश्य पनि बाइबलमा त लेखेको छैन, हृदयमै राख्यो कुरा। अनि गोठालाहरू आयो, स्वर्गदूतले भन्यो नि त, ल जाऊ यस्तो यस्तो ठाउँमा चाहिँ यीशु जन्मेको छ अनि बालकलाई डुँडमा सुताइराखेको भेटाउनेछौँ। ताराले बाटो देखायो, अनि ताराले बाटो देखाएर आयो है, गोठालाहरू आयो। यसो आएर हेरेको त साँच्ची नै हो रहेछ, डुँडमा सुताइराखेको। डुँडमा सुताइराखेको देख्दै गर्दा नि गोठालाहरूले मुख खोलिहाल्यो नि, हामीले उहाँको तारा चाहिँ पूर्वमा देख्यौँ, स्वर्गदूतले भनेको थियो, सबै हो रहेछ, यीशु त हो रहेछ, जन्मेको रहेछ, हामीलाई भनेको हो रहेछ। त्यति बेला चाहिँ नि मरियम उफ्री निस्किनु पर्ने हो नि त। पुै हो, कसले भन्यो? राम्रो कुरा बुझेर स्वर्गदूतले भन्यो भने त जोरक्कै उठेर सुत्केरी वेदनाहरू पनि बिर्सिन्थ्यो होला। हो अब यस्तो पो हुन्छ त, मलाई त स्वर्गबाट भनेर पो गर्भधारण गरेर जन्माएको त, अब हेर्दै जाने यो डुँडको कथा र यो ताराको कुरा मात्र होइन कि के के हुन्छ है अब भनेर मुख खोलेन भने फेरि हाम्रो त खुसी भइहाल्यो भने पनि उफ्रिहाल्ने बानी छ नि त। तर त्यो भयङ्कर कुरा भन्दै गर्दाखेरि पनि नि मरियम उफ्रिहालेन अरे हौ। छेउकोलाई भनिदिनुहोस् न, उफ्रिहालेन रहेछ भनेर। अब हामी त फेरि अलिकति राम्रो कुरा नबुझी पनि दिने हो नि त। अस्ति हाम्रो गाउँमा एकजना मान्छे हस्पिटल पुऱ्याएको, अक्सिजनमा छ अरे भनेको रहेछ, घरमा त मर्यो भनेर फोन आएर सबै रुवाबासी भयो, कुरै नबुझ्यो हल्ला। कोही कोही बेला जित्यो अरे भनेर राम्रो जितेको त हुँदैन, जित्नु जित्नु आँटेको मात्रै खबर चाहिँ भनिदिएको रहेछ, तर कसले जित्यो अरे भन्दैछ कुरै नबुझ्यो, उफ्रेर फुटाएर तमास गर्छ। तर मरियमले चाहिँ नि प्रत्यक्ष सुन्दैछ, हामीले तपाईँको तारा चाहिँ नि पूर्वमा देख्यौँ, हो रहेछ स्वर्गीयले भनेको कुरा, यस। त्यति बेला त मरियमलाई जोस चल्नु पर्ने हो नि त। तर पनि नि मरियमले त्यो खुसीको माहौलभित्र पनि नि भित्रबाट परमेश्वरलाई चाहिँ धन्यवाद चाहिँ दियो होला, तर पनि बाहिर ठुलो भयङ्कर कुरा चाहिँ गरिहाले नै। अब मेरो संसारमा हो भने त साडी फनक्कै घुमाएर कम्मरमा हात लाएर निस्किनु पर्ने हो नि त। हेर्दै जानु, अब क्यामेराहरू रेडी गर्दै जानु, आमामा होइन। तर भनेन है त्यसो, मलाई साह्रो मजा लागेको कुरा। अनि गोठालाहरूले जब देख्यो नि बालक यीशुलाई देखेपछि चाहिँ के पो चढायो? हजुर, सुनधुप र मुर्रा चढायो। गोठालाहरू पनि बाठे नै हो वास्तवमा। यदि बालक यीशुलाई डुँडमा नदेखेको भए कहाँ सुनधुप र मुर्रा त्यहाँनिर चढाउँथ्यो र लगेर जान्थ्यो नि, फर्किन्थ्यो। तर जब बालक यीशुलाई डुँडमा देख्यो नि सुनधुप र मुर्रा चढाइदियो। यीशुलाई जब देख्यो सुनधुप र मुर्रा चढायो। प्रिय, तपाईँ र मेरो जीवनमा नि यीशुलाई जब देख्छ नि, तपाईँ र मेरो सेवाकाईमा जब यीशुलाई देख्छ नि, पैसाको लागि सुर्ताउनु पर्दैन भनेको बुझ्ने भाषा चलाएको मैले। तपाईँ र मेरो सेवाकाईमा नि जब यीशुलाई देख्छ नि, सुनधुप भन्दा पनि बहुमूल्य कुराहरू दिने मान्छेहरूको तात लाग्छ, तात लाग्छ। ओ त्यो माया लाग्दो अवस्थामा हुँदैन। धेरैचोटि के गरेको, सेवाकाई गरेको, जयमसी गरेकोले मात्रै हुँदैन नि त, यीशु त देखिनुपर्छ नि त। तपाईँको दया चाहिँ घोक्रो फुट्टिन्जेल गएर मात्रै हुँदैन नि त। हाम्रो जीवनमा चाहिँ यीशु हुनुपर्छ। कहाँ गएको भने चर्च को हो तिमी क्रिस्चियन भनेर मात्र भएन नि त। हाम्रो जीवनमा चाहिँ यीशु देखिनुपर्छ प्रिय। हाम्रो परिवारमा यीशु देखिनुपर्छ, हाम्रो सेवाकाईमा यीशु देखिनुपर्छ। आज यति धेरै भिड हुनुको कारण चाहिँ अनलाइन फेलोसिपमा चाहिँ यीशु देखेको कारणले गर्दा हो प्रिय। म आज यसरी भनौँ, तपाईँलाई उत्साह दिउँ, भविष्यको दिनमा योभन्दा ठुलो ठुलो सेवाकाईहरू चाहिँ तपाईँले अर्गनाइज गर्नुहुनेछ। किनभने यो अनलाइन फेलोसिपभित्र छ नि जब यीशुलाई देख्न सुरु गर्छ नि, अनि रुपियाँ पैसाको लागि डराउनु पर्दैन। मलाई गर्व लाग्यो, हामी ताली बजाइदिउँ न, फेरि कुरै नबुझिकन। किन ताली बजाएको भन्दा चाहिँ नि हामीले यो हल पायौँ। अघि नै मलाई प्रभुको जनले भन्दै हुनुहुन्थ्यो, हाम्रो प्रभुको जनहरूले, आदरणीय सम्मानित व्यक्तिहरूले हामीलाई यो हल दिनुभएको छ, कुनै के को लागि पनि हामीलाई हेल्प गर्नुभयो। मलाई मजा लागेको उहाँहरूको देख्ने आँखा, उहाँहरूले चाहिँ नि अनलाइन फेलोसिपमा यीशुलाई देखेछौँ। एउटा व्यक्तिलाई देखेर मात्रै यो हल दिनुभएको होइन, उहाँहरूले यो एरियालाई दिनुभएको होइन। यीशुलाई देखेपछि नि धेरै ठुलो ठुलो बहुमूल्य कुराहरू तपाईँ र मैले पाउन सुरु गर्छौँ भैया। अनि यहाँनिर चाहिँ नि बालक यीशुलाई ए मरियमले बोकिराखेको छ पेटमा, 2 वर्ष भइसक्यो यीशुै जन्मिँदैन। गोठालाहरू आउँथेन है प्रिय, ताराले पनि त्यहाँनिर बाटो देखाउँथेन होला है प्रिय, स्वर्ग पनि बोल्थेन होला है प्रिय। तर जब हाम्रो जीवनमा यीशु देखिन सुरु गर्छ नि स्वर्ग बोल्न सुरु गर्छ। संसारको हरेक कुरामा परमेश्वरले प्रयोग गर्न सुरु गर्नुहुन्छ। रुपियाँ पैसाको लागि फिक्री गर्नु पर्दैन। तपाईँहरू मेरो जीवन र सेवाकामा यीशु देख्यो भने नि हात खोल्ने मान्छेहरू हजारौँ निस्किन्छ प्रिय। यीशुलाई सुनधुप र मुर्रा चढाए अनि गयो। बालक येशू बढ्दैछ, आज बढ्यो, भोलि बढ्यो, बढ्दैछ, महिना दिन बित्यो, वर्ष दिन बित्यो। अब यो अवस्थामा नि जब गोठोलाहरूले भन्दै गर्दाखेरि चाहिँ नि अघिको 19 पद चाहिँ त्यही हो, मरियमले मनमै राख्यो भनेर। मरियमले मुख खोलिहालेको होइन रहेछ, मनमै राख्यो। 19 पद चाहिँ त्यही हो। यीशु बढ्दैछ, स्वर्गीयबाट मरियमलाई कति आशा होला नि त हौ। अब स्वर्गीयले भनेको के हुन्छ होला, खोइ 1 वर्ष पुगिसक्यो, इन्टु न चिन्टु, 2 वर्ष पुगिसक्यो, के पनि छैन। नेपालीहरूको उखान छ नि, हुने बिरुवाको कस्तो पात चिल्लो, खोइ चिल्लो पनि देख्दैन, खस्रो पनि देख्दैन, हरेस लाग्यो। अब हामी हो भनेदेखिलाई चाहिँ नि त्यो 10-12 वर्षसम्म पर्खिँदा त हरेस लाग्ने हो है, 2 घन्टा त पर्खिनु गाह्रो हुन्छ हामीलाई। मरियमले त पर्खेकै हो प्रिय, मरियमले पर्ख्यो, आज भोलि वर्ष बितिसक्यो, खोइ त यीशुको चटपट के पनि छैन, आशा चाहिँ काम के पनि गर्दैन। 12 वर्ष पुगेको थियो, नाम लेखाउनु गएको थियो मन्दिरमा, त्यो चाड मनाउनु गएको थियो, फर्केर आउँदै गर्दा उल्टा हरायो यीशु। 12 वर्षको उमेरमा यीशु हराउँदा कस्तो पो हुन्छ? आज खोज्यो पाउँदैन, भोलि खोज्यो पाउँदैन, तेस्रो दिनमा पो भेटाउँछ यीशुलाई त। कहाँनिर भेटाउँछ? हजुर, मन्दिरमा भेटाउँछ। अनि यीशुको आमाले सोध्छ, अनि तिमीलाई हामीले कम्ती खोजेनौ, कहाँ गयौ, तिमीले किन यसो गरेको? अब हाम्रो भाषामा भनेदेखिलाई त ओठे जवाब, मुख लागेको हाम्रो भाषामा हो भनेदेखिलाई त म परमेश्वरको भवनमा हुनुपर्छ भन्ने कुरो थाहा थिएन भन्दा त कति बेला हात गइसक्यो थाहा हुन्थेन नि हाम्रो आमालाई, होइन? चर्च भनेर टेर्छ र हिजो आज विश्वासीले रिस उठ्यो भने त चर्च त टेर्दैन त। बेहोरा देखाउनु पऱ्यो भने चर्चभित्र पनि देखाउँछ। हिजो अस्ति एक ठाउँमा थिएँ, जग्गाको नाम त नभनौँ, एल्डर बाउले रुटिन भन्दै थियो, म चाहिँ पक्का बोल्नु गएको 2 दिनको सेमिनार थियो, रुटिन भन्दै थियो, के मिस्टेक गर्नुभयो थाहा भएन, जोरुक्कै एउटा दिदी उठ्नुभयो, एल्डर बाउ भन्नु आउँदैन भने किन बाटो भएको? मान्छे त्यत्रो मान्छेको बिचमा भन्नु जान्नेलाई दिनु नि, किन बाटो भएको? एल्डर बाउ त रातो मात्रै होइन, हरियो पहेँलो निलै भइगयो। मलाई पास्टर बाउ यसै गर्छ हो, म त डर लाग्यो, अब आफ्नै एल्डरलाई त छोड्दैन, झन् वक्तालाई त कोक्ता बनाउँछ त। कम्ती होसियारले वचन बोलेर फर्केको छैन है म त्यो ठाउँबाट, भन्दिनँ ठाउँको नाम चाहिँ। सो मैले तपाईँलाई भन्नु खोज्ने गरेको नि, मरियमलाई रिस उठेन होला चर्चभित्रै भए पनि, होइन? हराउनु त हरायो हरायो, उल्टै यसो भन्छ त म परमेश्वरको भवनमा हुनुपर्छ भन्ने कुरो थाहा थिएन। स्वर्गले दिएको मान्छे त त्यस्तो नहुनु पर्ने। हिजो अस्ति एकजनाले भन्दै थियो, पास्टर बाउ कोही बेला त्यस्तो रिस उठ्छ, थुक्को क्रुस बनाएर दिनु मन पो पर्थ्यो, कस्तो प्रकाश हो, हिर्काउँछु भनेको रहेछ। हिर्काउनै हो भने के को थुक्को क्रुस बनाइबस्नु जरुरत पर्दैन नि। पास्टर बाबु म त यस्तो हुन्छ कोही बेला त बाइबलहरू पनि थन्काइदिउँ जस्तो लाग्छ भने। एउटा चाहिँ भन्छ म त पञ्चदलले सेवाकै चलाउँछु नि कोही कोही बेला भन्छ, फाइभ फोल्ड मिनिस्ट्री पनि चलाउँछ अरे। भनेपछि चर्चमै भए पनि नि, मरियमलाई चाहिँ मन्दिरमा भए पनि रिस चाहिँ उठ्नै पर्ने हो। तर त्यो अवस्थामा पनि नि अघिको 51 पद पढेको चाहिँ त्यो है प्रिय, यीशुले त्यो जवाब दिँदै गर्दाखेरि पनि नि मरियमले कुरा मनमै राख्यो, कतै धेरै स्वर्गलाई पर्खेको हो। आज मैले तपाईँलाई यसो भन्नुपर्छ, तपाईँ र मैले नि परमेश्वर हामीसँग बोल्नुभयो होला, हामीसँग थुप्रै कुरो परमेश्वर बोल्नुभयो, बातचित गर्नुभयो। तपाईँ र मैले जुन कुराको एक्सपेक्टेसन गरेको छौँ नि, हुनसक्छ यो दिनमा तपाईँले सोचे जस्तो नभइराखेको होला, तर पनि तपाईँ र मैले पर्खिनुपर्छ, हृदयमा राख्नुपर्छ। ए भएन त, प्रभुले पनि उल्टा उल्टा दिँदो रहेछ, परमेश्वरप्रति विद्रोही बन्नु भएन, परमेश्वरले पनि हावामा जोतेको रहेछ भन्नु भएन। अब हाम्रोमा त मुख त्यति मात्रै कहाँ र के के हुन्छ हुन्छ नि त हामीलाई थाहा छ होइन। तर मरियमले एउटा यस्तो रोल खेलेको छ नि, मरियमले सबै कुरा मनमै राखेर प्रिय, 12 वर्ष पुग्यो, 13 14 बुढो भइसक्यो, यीशु केही गर्दैन त। अब हाम्रो भनेदेखि त धरतीको बोझ अन्नको नष्ट स्वर्गीयले के दियो दियो, झमेलै भयो, यो के गर्नुको लागि दियो नि प्रभु, बरु अब म मर्छु होला भने डोरी खोज्थ्यौँ होला है हामीबाट। हामी कति हदसम्म चाहिँ स्वर्गलाई पर्खन सक्छौँ भनेको नि प्रिय, कति हदसम्म चाहिँ नि हाम्रो हृदयभित्र परमेश्वर जस्तो चाहिँ हाम्रो हृदयको पवित्र आत्मा परमेश्वरसँग चाहिँ हामी चाहिँ नि एक भएर रहन सक्छौँ भन्नु खोजेको नि। जब यीशु ख्रीष्टले आफ्नो सेवा सुरु गर्नुभयो, सबैभन्दा अगाडि एउटा काना सहरको विवाहको भोजमा निम्त भयो। यूहन्ना रचित सुसमाचार 2 अध्यायमा काना सहरको विवाहको भोजमा यीशुलाई पनि निम्त थियो, यीशुको आमालाई, चेलाहरूलाई पनि थियो, जानुभयो। अनि त्यो काना सहरको विवाहको भोज 3 दिन मात्रै हुँदै थियो। वास्तवमा किन 3 दिन, तेस्रो दिन किन लेखेको छ भन्दा नि, यहुदीहरूको विवाह चाहिँ 7 दिनसम्म पनि हुन्छ। 7 दिन त पुग्नै पाएन, 3 दिन पुग्दा पुग्दै दागमत सिद्धि त गयो।
अनि दाखमत सिद्धिएको कुरा चाहिँ नि सबैभन्दा अगाडि मरियमले थाहा पायो। मलाई मजा लागेको कुरा तपाईँलाई भन्दै गरेको कुरा चाहिँ नि मरियमले दाखमत सिद्धिएको कुरो थाहा पायो। भएको विवाहमा कस्तो कस्तो मान्छे चाहिँ गएको हुन्छ होला। आम्मामा, विवाहमा मान्छे खालको मान्छे हेर्नु इच्छा छ भने चाहिँ विवाहमै जानुपर्छ। कसै चाहिँ खानु मात्रै गएको हुँदछ, 3 पल्टसम्म, 2 ट्रिप त भयो भयो, 3 त नहान्दिनु नि हौ, थर्ड टाइमसम्म पनि बसेको हुन्छ। ठिकै छ, खानु बोलाएको जानुपर्छ, खानुपर्छ। कसै चाहिँ फेरि रमिता हेर्नु मात्रै जाँदो रहेछ फेरि। सो एउटा मान्छेलाई के भएको छक्कै परेर हेर्छ, आयो है गयो है, त्यति समय हेर्दै भए त हुने नि, फर्की फर्की हेर्छ, खोजी खोजी पो हेर्छ त फेरि, हेर्ने मात्रै जाँदो रहेछ। कसै चाहिँ त्यहाँको रमाइलोहरू रमझम होइन, के कस्तो छ रङ्गी चङ्गी भएको कुराहरू हेर्ने, खानु बोलाउँदा पनि जाँदैन बिचरा। कसै चाहिँ फोटो खिच्नु मात्रै जान्छ फेरि। अहिलेको भने त ब्युटी प्लस होइन, अघि नै प्रभुको छोरीले भन्नुभयो, फोटो खिचेको छ, अर्को बिचरा खानु जाँदा गर्ने बोल्लाएर भए पनि सेल्फी त हानेकै छ, कुनै केमा पनि हानेकै छ, डाँडा काँडा त्यहाँ भएको केही राख्दैन, आउने जाने सबैलाई खिचिसकेको हुन्छ, खानु पनि उसलाई फुर्सद हुँदैन, इच्छा पनि हुँदैन, फोटै खिच्नु मात्रै जाँदो रहेछ। कसै कसै चाहिँ जाडोमा हरियै भइसक्यो, अलिकति भए पनि ड्रेसअप त देखाउनु पर्यो नि त, निल्लै भइसक्यो, पक्रिँदाखेरि पनि नसक्ने भइसक्यो, तर पनि देखाउनु त पर्छ फेरि। त्यस्तो पनि त हुन्छ, देख्नु भएको होला नि त्यस्तो होइन। चाँडोमा त माया पो लाग्छ कोही कोही ठाउँ त, बिजोग ठन्डा महिनामा त त्यति साह्रो नगर्नु नि भन्छु, बिजोग हुन्छ कसैको। भएको कुरा सबैले देख्दै थियो, रङ्गी चङ्गी सबैले देख्दै थियो। मलाई मजा लागेको कुरा नि मरियमले चाहिँ नभएको कुरा देख्यो प्रिय। मरियमले चाहिँ सिद्धिएको कुरालाई देख्यो। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको विवाहको तेस्रो दिनमा सिद्धिएको कुरा मरियमले देख्यो। आज मण्डलीमा नि प्रिय, हाम्रो परिवारमा नि, हाम्रो जातिमा नि अब यस्तो आँखा भएको प्रभुको छोराछोरी चाहिएको हो, जुन कुरो चाहिँ सिद्धिँदैछ, नभएको कुरा देख्ने आँखा भएको व्यक्ति चाहिँ परमेश्वरले आज चाहिएको हो। म विश्वस्त छु अनलाइन फेलोसिपले यस्ता आँखा भएको मान्छेहरू धेरै जन्माउनेछ प्रिय, धेरै जन्माउनेछ, धेरै निर्माण गर्नेछ प्रिय। मरियमले चाहिँ नभएको कुरा देख्यो प्रिय, सिद्धिएको कुराहरू देख्यो। भएको कुरा देख्ने र सक्नेको त आज कमी छैन है चर्चमा, होइन? भएको कुरा देख्ने मान्छेहरूको कमी छैन, प्रशस्त प्रशस्त, सक्ने मान्छेको पनि कमी छैन। तर आज नभएको कुरा देख्ने व्यक्तिको जरुरत छ। अनि सिधै गएर नि मरियमले यीशुलाई गएर भन्छ, यीशु दाखमत सिद्धियो। मलाई साह्रो मजा लागेको कुरा, मैले तपाईँलाई अघि एउटा पाठाको कुरा गर्दैछु। आज मण्डलीमा यस्तो व्यक्ति चाहिएको प्रभुलाई, हाम्रो परिवारहरूमा नि प्रार्थना सिद्धिँदै गरेको कुरा आज एउटा आमालाई थाहा हुनुपर्छ। परिवारमा प्रभु परमेश्वरप्रतिको माया सिद्धिँदै गरेको कुरा नि एउटा बाउलाई थाहा हुनुपर्छ। एउटा जवान भाइ र बहिनीलाई नि परमेश्वरसँगको सम्बन्धमा ऊ कति धेरै कमजोर हुँदैछ भन्ने कुरा थाहा हुनुपर्छ, थाहा हुनुपर्छ प्रिय। यदि त्यो कुरो थाहा भएन भनेदेखिलाई नि एक दिन यो हाम्रो सुन्दरताहरू चाहिँ चौरी पर्दै जान्छ, एकछिन क्षणिक हो यो चाहिँ प्रिय। अनन्तताको परमेश्वरसँगको सम्बन्धको कुराहरू एक दिन यी मानिसले पनि साथ छोडिदिन सक्छ प्रिय, तर केवल हाम्रो परमेश्वर हो जसले हामीलाई कहिले पनि छोड्नुहुन्न। उहाँसँगको सम्बन्ध नि आज कमजोर हुँदैछ भने नि जवान भाइ बहिनी प्रभुको छोराछोरीहरू आज त्यो कुरो देख्ने आँखा प्रभुलाई माग्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ, प्रभुसँग रहनुपर्छ प्रिय। त्यो आमा बाबा आज हाम्रो परिवारमा के पहिला जस्तो सङ्गति हुँदैछ, हाम्रो परिवारमा पहिलाको जस्तो प्रार्थना हुँदैछ, पहिलाको जस्तो प्रेम मेलमिलाप बातचित हुँदैछ कि हामी एक आपसमा बातचित गर्न, सङ्गति गर्न, आशिष बाँडचुँड गर्न हामी एउटा परिवारभित्र अहिले भ्याउँदैछौँ कि छैनौँ? कि हामी त्यो कुरा सिद्धिँदैछ भनेदेखिलाई नि हाम्रो जीवनको वरदानहरू सिद्धिँदैछ भने, हाम्रो जीवनको जोस खुसी अभिषेकहरू पहिला भएको देख्ने दर्शनहरू सिद्धिँदैछ भने नि अब त्यो कुरो देख्न सुरु गर्नुपर्छ प्रिय। यो सेवकाईले चाहिँ त्यो कुरोलाई जन्माएको होस् भनिकन मेरो प्रार्थना हो। मरियमले देख्यो अनि जब सिद्धिएको कुरा देख्यो सिधै यीशु भएकोमा गएर भन्छ, यीशु दाखमत सिद्धियो। छोरा भएकोमा गएर नि, अरू भएकोमा होइन, छोरालाई गएर यस्तो उत्साह दियो यीशुको आमाले नि, मरियमले, यीशु तिमीले गर्न सक्छौ, you can do, दाखमत सिद्धियो। हेर्नुहोस् है प्रिय, यीशुले नि यसो भनेन, हे विवाहमा खानु आएको तपाईँ चाहिँ चुप लागेर बस्नु, के मुख बजाइबसेको, यो उनीहरूको टेन्सनको कुरा हो, मलाई किन भनिबसेको, खाएर जे जे भेट्छ जइदिनुपर्छ। अब हाम्रो भनेदेखिलाई त्यस्तो हुन्थ्यो नि, तर यीशुले पनि नि मेरो बेला आएको छैन, यदि बेला आयो भनेदेखिलाई चाहिँ म गर्छु। दुईवटा पक्ष साह्रो मन परेको है मलाई नि प्रिय। आज नि यस्तो छोराछोरी चाहिएको, यस्तो आमा बाबा चाहिएको हो कि अहिलेको पिँढीलाई चाहिँ नि प्रभुको कामको लागि उत्साह दिने मान्छे चाहिएको, प्रभुको सेवकाईको लागि चाहिँ नि प्रेरणा दिने मान्छे चाहिएको आमा बाबा। आज म खुसी छु, धेरै आमा बाबाहरू यो हलभित्र आउनुभएको छ, अनलाइन फेलोसिपलाई उत्साह दिनको लागि आउनुभएको छ। आमा बाबाहरू मात्र होइन, अग्रजहरू पनि आउनुभएको छ। ताली बजाइदेऊ न हाम्रो अगुवाहरूको लागि, आमा बाबाको लागि ताली बजाइदेऊ न। यो चाहिँ तपाईँले आफ्नो छोराछोरीलाई चाहिँ नि यीशुले मरियमलाई, मरियमले यीशुलाई भनेको जस्तो online fellowship you can do, गर्न सक्छौ, तिमीहरूले गर्न सक्छौ, अझै बढ भन्नको लागि आउनुभएको। वास्तवमा चाहिँ यीशुलाई आमाले भन्छ तिमीले गर्न सक्छौ। आज हामीले हाम्रो छोराछोरीलाई कस्तो कुराको लागि उत्साह दिँदैछौँ, हामीले के कुराको लागि हामीले प्रेरणा दिँदैछौँ प्रिय, के कुराको लागि हामीले सेवकाईको लागि उत्साह दिँदैछौँ, के हामीले हाम्रो छोराछोरी परमेश्वरको काम गर्नको लागि उत्साह दिँदैछौँ? परमेश्वरको काम गर्नु भनेको चाहिँ पास्टरै हुनु, झोलै बोक्नु भनेको होइन है। हामीले धेरैवटा प्रकारले हामीले परमेश्वरको काममा हामी सहभागी बन्न सक्छौँ, प्रभुसँग हामीले जोड्न सक्छौँ। आज म तपाईँलाई यसरी उत्साह दिउँ, तपाईँको जीवनमा आफ्नो छोराछोरीलाई सेवकाईमा जानको लागि उत्साह दिनुहोस्, परमेश्वरको वचनलाई पढ्नको लागि उत्साह दिनुहोस्, आराधना गर्नको लागि उत्साह दिनुहोस्, परमेश्वरसँगको सम्बन्धमा जोडिनको लागि उत्साह दिनुहोस्। थुप्रै कुरा मरियमले चाहिँ त्यो कुरा सिकाउँछ हामीलाई। तर आज धेरैजनाको आमा बाबाले परमेश्वरको सम्बन्धमा प्रार्थना गरेस् कि गरेनस् सोध्दैन, सेवाकाई गएस् कि गएन सोध्दैन, चर्च जाँदैछ कि छैन सोध्दैन। तर आज यस्तो आमा बाबा चाहिएको हो, अनि जसले चाहिँ नि परमेश्वरको कामको लागि उत्साह दिन्छ, असल कुराको लागि प्रोत्साहन दिन्छ। त्यो व्यक्तिहरू चाहिँ आज हाम्रो चर्चमा, हाम्रो जातिमा परमेश्वरलाई चाहिएको हो प्रिय। अनि यीशुले पनि नि आमाले भनेको कुरा सबै च्याप्पै समात्यो, समात्यो आमाले भनेको कुरा। बेला आयो भनेदेखिलाई त म गर्छु। जवान छोराछोरी, तपाईँको आमा बाबाले, तपाईँको अगुवाहरूले तपाईँलाई दिँदै गर्नुभएको हरेक शिक्षालाई नि ए भन्नु पनि जानेन भनेर नहाँस्नु, समय राख्नुपर्छ, समय राख्नुपर्छ। हाम्रो परमेश्वर चाहिँ टिचर मात्र होइन, रिमाइन्डर पनि हुनुहुन्छ। सिकाउनु मात्र होइन, सिक्नु चाहिँ झमेलाको कुरा हो, गाह्रो हुन्छ सिक्नु, तर भविष्यको दिनमा नि अहिले सुनिराखेको कुरा चाहिँ भविष्यको दिनमा काम लाग्छ। प्रभुले हामीलाई रिमाइन्ड गराउनुहुन्छ, बताउनुहुन्छ। त्यति बेला चाहिँ नि हाम्रो जीवनमा यीशुले गर्नुभएको जस्तो पिताको महिमाको काम गर्छौँ। मलाई मजा लागेको कुरा नि, यीशुको जब राइट टाइम आयो नि, यीशुले पानीलाई दाखमत बनाए। मैले चाहिँ त्यहाँनिर के दिएको छु भन्दा नि नाम, उहाँ चाहिँ मास्टर अफ क्वालिटी हुनुहुन्छ। He is a master of quality. क्वालिटीमा नभएको कुरालाई पनि क्वालिटीमा ल्याउनु भयो, पानीलाई दाखमत बनाउनु भयो। हाम्रो परमेश्वर चाहिँ नि मास्टर अफ क्वालिटी हुनुहुन्छ है प्रिय, मास्टर अफ क्वालिटी। यदि हामीले परमेश्वरको कुराहरू, ईश्वरीय प्रभुको जनहरूको कुरालाई, आमा बुवाको असल कुरालाई समाइराखेका छौँ भने नि एक दिन त्यही कुराबाट हामीले परमेश्वरको महिमाको काम गर्छौँ। धेरैचोटि चाहिँ हामीले भविष्यमा गएर आफै जान्ने भएर गर्छौँ, हुँदैन है। कोही कोही बेला चाहिँ प्रभुले सानोदेखि नै बाटो देखाइराखिदिएको हुन्छ हामीलाई, त्यो कुरालाई समाइराख्नुपर्छ। हामीलाई मन नपर्ला, नपच्ला, अप्ठ्यारो होला। यीशुको लागि चाहिँ त्यो अप्ठ्यारो सिन हो नि त, खानु गएको, विवाह खानु गएको, यीशुलाई पो आएर भन्छ दागमा सिद्धि भन्दा त हाँस उठ्दो कुरा हो नि त, पच्दै नपच्ने कुरा हो, तर पनि समय राख्यो। आज म तपाईँलाई यसरी उत्साह दिउँ, भोलिको दिन भविष्यमा नि तपाईँको जीवनबाट परमेश्वरको ठुलो ग्लोरीको कुरा हुनेछ, ठुलो परमेश्वरको महिमाको कुरा हुनेछ। यस कारणले गर्दा हामीलाई मिठो लागे पनि नलागे पनि परमेश्वरको कुरा चाहिँ समाइराख्नुपर्छ, हामीले पक्रिराख्नुपर्छ। एक दिन राइट टाइम आउँछ। अनि यीशुले पानीलाई दाखमत बनाएको, त्यो पनि साह्रो मनपर्छ मलाई। आश्चर्य काम त्यति बेलासम्म भएन, 6वटा घ्याम्पामा पानी भर भन्नुभयो, अनि भरे है 6वटा घ्याम्पामा पानी भरी आश्चर्य काम भएको थिएन। 6वटा घ्याम्पामा इनफिलिङ जबसम्म भयो नि आश्चर्य कामै भएको थिएन। हामी पनि त भरिदेऊ भरिदेऊ भनेको कति वर्ष पुगिसक्यो होला, म छक्कै पर्छु। उस्तै हो भने त फुटिसक्ने नि त हौ क्रिस्चियनहरू। भर भनेको कहिलेदेखि पो चर्चमा बसेको आँखा बन्द गर्यो कि भर भनी त हाल्छ। भर्नुहोस् प्रभु, रित्तै आएको छौँ, भरेर पठाउनुहोस् भन्छ। कुनी के भएर आएको छौँ, आज चाहिँ टन्नै बनाएर पठाउनुहोस् भन्छ। भर के भर भन्छ, कति भर भने भर्नु यीशुले पनि इमान्दारी भर्नु भएकै हो। धन्न पड्की चाहिँ हालेको छ, तर कतिवटा ठाउँमा त पड्केको छ क्रिस्चियनहरू। ल तालिकै भएको छ पड्केर, तपाईँले देख्नु भएको छ नि, चर्च छोडिसक्यो, संसारतिर फर्किसक्यो। अस्ति कसले भन्दै थियो नि, अनि प्रभुको जनहरू चाहिँ एउटा बत्ती जस्तो अरे, ज्योति जस्तो अरे, आफ्नो ज्योति ज्यादा भएर डढेलो सल्किसक्यो। तर नि परमेश्वरको वचनले भन्छ, यीशु ख्रीष्टले नि पानी भर्न लाउनु भयो, आश्चर्य काम भएको थिएन है। भर्दै गर्दाखेरि तपाईँ र मलाई पनि परमेश्वर इमान्दारी हुनुहुन्छ, भर्दै हुनुहुन्छ, भर्दै हुनुहुन्छ। हामीले कति पायौँ पायौँ नि त्यो त हामीलाई नै थाहा छ, कतिले त भुलेको छौँ। तर यदि आश्चर्य काम हुनु हो भनेदेखिलाई चाहिँ यीशुले यसो भन्नुभयो, यो अब आउटगोइङ पनि हुनु पर्यो नि त, बाहिर लगेर आउटगोइङ पनि गर्नुभयो यीशुले। अनि भन्नुभयो भोजको मुखियालाई चाख्नु लैजाऊ त, यिनै भरि बस्यो भने चाहिँ हुँदैन आश्चर्य काम, अब अलिकति उघाएर लैजाऊ, बाहिर आउटगोइङ पनि गरिदेऊ त। भोजको मुखियालाई चाख्नु दिएको थियो कि अबै दाखमत पो भएको रहेछ, दाखमत भएछ। प्रिय, हाम्रो जीवनमा नि प्रभुलाई भरिदेऊ भरिदेऊ भन्दा प्रभुले भर्नु चाहिँ हुन्छ, तर आश्चर्य काम हुँदैन। यदि आश्चर्य काम हुनु हो भनेदेखिलाई चाहिँ तपाईँहरू मेरो जीवनमा भरेको भरेको मात्र होइन, पोखिँदै पनि गर्नुपर्छ, अरूलाई दिँदै पनि गर्नुपर्छ है प्रिय। तपाईँको जीवनमा भएको हरेक कुरा अब दिनु भन्दा फेरि पैसा सोचिहाल्छ, म त्यतातिर जाँदिनँ हो, धेरै कुराहरू दिनुपर्ने कुराहरू। अनि त्यहाँनिर चाहिँ आश्चर्य काम भयो। तेस्रो दिन थियो विवाहको, दाखमत सिद्धिएको थियो। यो चौथो वर्षगाँठलाई मनाउँदै गर्दा म यसो भन्न मन पराउँछु, धेरैजनाको जीवनमा दाखमत सिद्धिएको जस्तो विगत वर्षहरूमा नि धेरै कुरा सिद्धि होला, खुसी सिद्धियो, सफलता सिद्धियो, आनन्द सिद्धियो, प्रयासहरू सिद्धियो, वरदानहरू सिद्धियो होला। तर नि अब तपाईँको यो सेवाकाई हुनु भनेको चाहिँ तेस्रो दिन सुरु हुँदैछ भन्छु म तपाईँलाई। तपाईँको जीवनमा आशा कामको तेस्रो दिनले ठाउँ ओगट्दैछ। भनिदिनुहोस् न, म तेस्रो दिनको नजिक छु भनिदिनुहोस् न। तपाईँको परिवारमा तपाईँ दुखी होला, तपाईँ निराश होला, तर आज म तपाईँलाई यसो भनौँ, तपाईँ तेस्रो दिनको करिब हुनुहुन्छ, तेस्रो दिनको नजिक हुनुहुन्छ। अब तपाईँको जीवनमा, तपाईँको घरानामा परमेश्वरले आश्चर्य काम गर्दै हुनुहुन्छ, मिराकल गर्दै हुनुहुन्छ। Because our God is God of miracle. हाम्रो परमेश्वर चाहिँ आश्चर्य कामको परमेश्वर हुनुहुन्छ प्रिय। त्यो दिन यो विवाहमा आश्चर्यको काम भयो। त्यो दिनदेखि त नि यीशुले अद्भुत काम गर्न सुरु गर्नुभयो। यो त यीशुको सुरुवात थियो। त्यो दिन कस्तो भयो होला हौ मरियमलाई, ओइ को हो ऊ चाहिँ? मरियम फुत्तै निस्केर, आमाम यो केटा चिन्दैनौ, मेरो छोरा भनेर थाहा छैन। अब राम्रो कुरा भनेको भए त नि त्यति बेला गर्दै गर्दाखेरि आमा हाम्रो भने चाहिँ कस्तो हुन्छ होला, नसोधी नसोधीको पनि बल्लै बल्ल कोट्याएर यो जाँदै गरेको केटा चिन्छौ, मेरो छोरा पनि उहाँ स्वर्गले दिएको हो नि हौ। भयङ्कर भएर अब चाहिँ के के हुन्छ, यो पानीलाई दागमा मात्रै बनाएको होइन, अब चाहिँ के के हुन्छ। मरियम बुरुक बुरुक उब्रेर भुइँ छोडेन नि। यस्तो भयङ्कर कुरा हुँदै गर्दा भित्र चाहिँ वा चाहिँ भयो होला कि, भित्र त भयो होला, तर पनि कुरा मनमै राख्छ। त्यहाँनिर कुनै के के भन्यो भनेर लेखेको त छैन, भनेको भए त लेख्थ्यो होला। भयङ्कर ठट्टो एकदम जोत्यो अरे, अब अहिलेको भाषामा भनेदेखिलाई चाहिँ भयङ्कर कुरा फाँड्यो अरे। केही पनि भन्नु भएन ईश्वर। मरियमले पानीलाई दागमा जब बनायो, त्यो दिनदेखि चाहिँ यीशुले आश्चर्य काम सुरु गर्नुभयो। भोलिको दिनदेखि त मरियमले यस्तो यस्तो कुरा सुन्नु पायो, ढोका ढोका गर्थ्यो, मरियम मरियम, दिदीबहिनी नै कोही होला नि होइन, तिम्रो छोरा पानीमा हिँड्यो भन्दा कस्तो सुन्यो होला हौ आमालाई, वाह भनिदिनुहोस् त। यीशु पानीमा हिँडेको सुन्दाखेरि आमालाई त्यस्तो हुँदैन। फेरि भोलिको दिन आउँछ, ढकढक गर्छ, मरियम मरियम, तिम्रो छोराले दृष्टि हिँड्दा दृष्टि दियो, वाह भनिदिनुहोस् न। त्यस्तो कुरा सुन्नु पाउँदैछ मरियमले, अद्भुत कुरा। फेरि भोलिको दिन ढकढक गर्छ, मरियम मरियम, तिम्रो छोराले कोरी भाइलाई निको बनायो। मरियमको त अब के हो के भने शिर त खडा भएर नाक त उस्तै हो भनेदेखि त कत्रो भइसकेको होइन, उस्तै हो भनेदेखि त अडाउनु पर्ने स्थिति भइसकेको, ठैँ ठैँ भएर होइन भयङ्कर भएर हिँड्थ्यो होला नि मरियमको ठाउँमा हामी भएको भए त। तर भित्रबाट प्रभुलाई धन्यवाद दिँदै भन्छ, ओ वाह, एउटा छोराछोरीले नि असल काम गरिदियो भने आमा बाबालाई कति खुसी लाग्दैन? आमा बाबालाई कस्तो खुसी लाग्छ असल काम गरिदियो भने आमा बाबाको शिर खडा हुन्छ। छोराछोरीले राम्रो काम गरिदियो भने नि आमा बाबाको शिर खडा हुन्छ प्रिय। मण्डलीले राम्रो काम गरिदियो भने अगुवाहरूको शिर खडा हुन्छ। जब प्रभुको छोराछोरीले राम्रो काम गर्छ परमेश्वरको शिर अझै खडा हुन्छ। तर मलाई चाहिँ यहाँनिर यस्तो लाग्छ, यीशुले यति यति अद्भुत कुराहरू गर्न सुरु गर्नुभयो, अचम्मको कुराहरू गर्दैछ। त्यति बेला नि यीशुको आमा र बुवाको शिर खडा हुन्छ। मलाई थाहा छैन आज हाम्रो कारणले गर्दा हाम्रो आमा बाबाको शिर के भइराखेको छ प्रिय जवान भाइ बहिनी, आज म तपाईँलाई यसो भनौँ, तपाईँले के कहिले सोच्नु भएको छ मेरो कारणले गर्दा मेरो मम्मी पापाको शिर चाहिँ साह्रो झुकाइदिएको छु मैले, मेरो कारणले गर्दा मेरो अगुवाको शिरलाई साह्रो झुकाइदिएको छु। जब जब तपाईँलाई मैले गलत कुराहरू गर्छौँ, अईश्वरीय कुराहरू गर्छौँ नि प्रिय, परमेश्वरको वचनको विरुद्धको कुराहरू जब जब हामी गर्छौँ नि, हाम्रो आमा बाबाको शिर झुक्छ।
हाम्रो अगुवाहरूको शिर झुक्दै गरेको हुन्छ, परमेश्वरको शिर झुकाउँदै गरेको हुन्छौँ हामीले। आज म तपाईँलाई यसो भनौँ, यीशुले जब असल काम गर्नुभयो, आमा बाबाको शिर खडा भयो, आमा बाबाको शिर उच्च भयो। प्रिय, म तपाईँलाई उत्साह दिन्छु, हाम्रो कारणले गर्दा नै आमा बाबाको शिर कहिले पनि झुक्नु हुँदैन, अगुवाहरूको शिर कहिले पनि झुक्नु हुँदैन, ताकि एउटा जवान बहिनीको विवाहको कारणले गर्दाखेरि नि एउटा लिडरले चाहिँ नि शिर खडा गरेर हिँड्नु पाओस् न। एउटा जवान भाइको कारणले गर्दाखेरि नि मण्डलीको अगुवा चाहिँ शिर खडा गरेर हिँड्न सकोस् न अरू पास्टर बाबुहरूसँग। एउटा जवान छोराछोरीको कारणले गर्दाखेरि चाहिँ आमा बाबा चाहिँ शिर खडा गरेर हिँड्न सकोस् न। तर दुःखको कुरा धेरैचोटि हाम्रो कारणले गर्दा शिर खडा हुँदैन, झुकेको हुन्छ, मायालाग्दो अवस्था, लुक्दै हिँड्नुपर्ने स्थिति हुन्छ प्रिय। तर यीशुले आफ्नो आमा बुवाको शिरलाई खडा गरिदियो प्रिय। त्यो दिनदेखि त नि यीशुको असल कुरा सुन्ने बानी भइसकेको थियो मरियमलाई। ढकढक आशा काम, भोलि पनि आशा काम, पर्सि पनि आशा काम। मरियमलाई त ढकढक भयो कि आशा काम, ल आज के गर्यो होला, मेरो छोराले मृत्युबाट मानिसलाई जिउँदो बनाएर भन्ने खबर आउँछ। यति साह्रो अद्भुत कुराहरू, मिठो कुराहरू मात्रै त्यति बेला मरियमलाई लाग्यो होला, हो स्वर्गीयले बोलेको कुरा त हो रहेछ हौ। त्यही खुसी भइराखेको अवस्था, उसलाई बानी भइसकेको थियो। एक दिन मरियमको ढोका ढकढकाउँछ, एक्साइटेड भएर मरियम निस्किन्छ। खबर लिनेले कसो भन्छ थाहा छ? तिम्रो छोरा यीशुलाई एरेस्ट गरिराखेको छ, तिम्रो छोरालाई समातिराखेको छ, एरेस्ट गरिराखेको छ, दुनियाँले हिर्काउँदैछ तिम्रो छोरालाई, कोर्रा हान्दैछ, लात हान्दैछ तिम्रो छोरालाई, छिटो आउन बाहिर। मरियमलाई कस्तो भयो होला प्रिय? त्यत्रो दिनसम्म नि उसले आफ्नो कानले ढोका ढकढकिनु साथ खुसीको कुरा सुन्थ्यो। आज मेरो छोराले के गर्यो होला, ओ अब भोलि के गर्छ होला, एक्साइटेड थियो प्रिय। राम्रो कुरा गर्दैछ, अद्भुत कुरा गर्दैछ, किनभने स्वर्गले दिएको छोरा। तर एक दिन जब ढोका ढकढक्यो, उसले नसोचेको कुरा सुन्नु पर्यो, तिम्रो छोरालाई एरेस्ट गरिराखेको छ, कसैले समातिराखेको छ, कोर्रा हान्दैछ, लात हान्दैछ, आउन मरियम छिटो। जब मरियम जान्छन् प्रिय, यीशुलाई हिर्काउँदै गरेको देख्छ, यीशुलाई लात हान्दै गरेको, कोर्रा हान्दै गरेको, लथालिङ्गै बनिराखेको देख्छ प्रिय। यीशु भनेको चाहिँ नि आमाको लागि सपना हो। यीशु चाहिँ सपना थियो, यीशु चाहिँ स्वर्गले दिएको एउटा आशाको कारण थियो, सपना। तर सपनालाई टुक्रा टुक्रा आमाको अगाडि, आँखाको अगाडि घरि लात हान्छ, झट्टारेर आमाको काखको छेउछाउ आइपुग्छ, अँगाल्न खोज्छ, सक्दैन, तडपिन्छ, पानी माग्छ, औ चित्कार, आँखाभरि आँसु बनिराखेको हुन्छ, आँखाको आँसुको सट्टामा चाहिँ आँखाभरि रगत जम्मिराखेको हुन्छ। कोमल गालाहरू जसले कहिले पनि एक थप्पड हिर्काएको थिएन त्यो आमाले, त्यो बुवाले, तर कोमल गालाहरू निल्लै हरै बनिराखिदिएको हुन्छ। आमालाई हेर्छ नचिन्ने अवस्थामा, रोइराखेको स्थितिमा सपना टुक्रा टुक्रा बनिराखेको हुन्छ। आमाको आँखाभरि आँसु। रोहित दाजुले एउटा गीत बनाउनु भएको छ होइन, सोध्ने आँटो छैन, सोध्ने आँटो छैन, कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। कलवरीको बाटो, बाइबलले भन्छ नि, कलवरीको बाटो, त्यो चर्को घाममा कतिचोटि लड्नुभयो। सपना लड्दैछ, सपना हुर्थुरेर जाँदैछ, ओ हेपेक हेपेक भइराखेको छ, लात खाँदैछ दुनियाँको। तिर्खा लाग्यो, पानी देऊ न भन्दैछ। आमाले एक गिलास पानी पनि दिन सक्दैन। आफ्नो सपना आँखाको अगाडि टुक्रा टुक्रा लथालिङ्गै भइराखेको छ। आमा रोइराखेको छ। आफ्नो आँखाले देख्यो कि आफ्नो सपना आँखाको अगाडि टुटाइदिँदैछ, फुटाइदिँदैछ। आज मैले प्रभुको वचन बोल्दै गर्दा नि तपाईँलाई यसो भन्नुपर्छ, तपाईँ धेरैजनाको सपनाहरू पनि आज त्यसरी नै तपाईँको आँखाको अगाडि टुट्दै होला। धेरैजनाको सपनाहरू नि आँखाको अगाडि टुट्दैछ, धेरैजनाको सपनाहरू आँखाको अगाडि भत्किँदैछ, आँखाको अगाडि टुक्रा टुक्रा भएर जाँदैछ। तपाईँले देख्दै हुनुहुन्छ कतिजनाको नोकरी, जब सपना थियो, हुनसक्छ आज तपाईँले त्यो कुरा गुमाइराख्नु भएको होला। कतिजनाको विवाह एउटा सपना थियो, कतिजनाको विवाह टुट्यो होला। कतिजनाको जिन्दगीमा के सपना थियो, जवान छोराछोरीहरू, आमा बाबा, कतिजना आमा बाबाको सपना चाहिँ आफ्नो छोराछोरी थियो।
तर कति छोराछोरीहरू आँखाको सामुने आज टुक्रा टुक्रा भइराखेको होला। मरियमलाई नै तपाईँ एकछिन सम्झिनुहोस्, आफ्नो आँखाको अगाडि सपना टुट्दैछ, आफ्नो आँखाको अगाडि सपना लथालिङ्गै भइराखेको छ, ओ आँसु भइराखेको छ, रक्ताम्बे भइराखेको छ। तर पनि मरियमले चाहिँ स्वर्गलाई न्यु खोज्दैन, तर पनि मरियमले चाहिँ स्वर्गलाई चाहिँ गएर चाहिँ स्वर्गको विरुद्धमा उबोल्दैन। उसलाई थाहा छ मेरो सपना आँखाको अगाडि टुटाइदिँदैछ, ओ मेरो सपना आँखाको अगाडि भत्काइदिँदैछ, मेरो सपना आँखाको अगाडि आज चकनाचुर पारेर टुक्रा टुक्रा पारिदिँदैछ। तर पनि स्वर्गले चाह्यो भनेदेखिलाई यो सपनालाई फेरि जोड्न सक्छ। मरियमलाई थाहा थियो भैया। म तपाईँलाई आज यसरी उत्साह दिउँ, तपाईँको सपना पनि नि तपाईँले नसोचेको समयमा टुट्दै होला। जवान भाइ बहिनी, तपाईँ धेरैजनाको सपनाहरू टुटेको होला। आमा बाबा, तपाईँको सपनाहरू टुटेको होला। तपाईँ कसै यस्तो व्यक्ति हुनुहुन्छ जसको छोरी नि 12 वर्षदेखि उँभो, 19 वर्षदेखि मुनिको त्यो बिचको एकजना छोरी छ, एउटै मात्र छोरी। कसै त्यो गार्जेन्स तपाईँ यो हलमा आउनु भएको छ, त्यो छोरी चाहिँ वास्तवमा तपाईँको लागि सपना हो। तर उसको उमेर बित्दै जाँदाखेरि त्यो छोरीले गर्दा परिवारमा यति द्वन्द्व भइराखेको छ, तपाईँ यति डरलाग्दो रुँदै हुनुहुन्छ त्यो छोरीको कारणले गर्दा। तपाईँलाई हरेस खाइसकेको छ, तपाईँले हुँदैन होला भनेर तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ नि, मेरो सपना सबै कुरा टुक्रा टुक्रा भयो भन्दै हुनुहुन्छ। तर आज म तपाईँको लागि यो सपना हो, त्यो सपनालाई परमेश्वरले जोड्न सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ। धेरैजनाको थुप्रै कुराहरू, घरको पतिको लागि रुने आमाहरू, श्रीमानको लागि रुने आमाहरू, छोराछोरीको लागि रुने आमाहरू, मण्डलीको लागि रुने अगुवाहरू। अझ म तपाईँलाई यसो भनौँ, तपाईँको सपना टुटेको जस्तो तपाईँलाई लाग्दैछ, तर परमेश्वरले फेरि पनि जोड्न सक्नुहुन्छ। मरियमले त्यो हदसम्म पुगिराखेको थियो, टुटेको थियो, लथालिङ्गै भइराखेको थियो, चोटै चोट थियो, घावै घाउ भइराखेको थियो, हेर्नै नसकिने त्यो दृश्यभित्र थियो। तर पनि मरियमले स्वर्गको विरुद्धमा एक शब्द पनि बोलेन। उसले आफ्नो मनमा कुरा राखे। प्रिय, तपाईँ र मेरो सपना टुट्दै गर्दा तपाईँहरूमा कति धेरै प्रभुको विद्रोही बनिपठाउँछौँ। तपाईँ र मैले भनेको जस्तो नहुँदै गर्दा हामी कति धेरै चाहिँ हामीले प्रभुसँग गनगन गरेका छौँ। मरियमको सपना यीशुलाई टुक्रा टुक्रा बनाइदियो आँखाकै अगाडि, तर पनि मरियमले केही पनि भनेन। तपाईँ धेरैजनाको सपनाहरू थुप्रै कुराहरू भत्किँदै गरेको, टुट्दै गरेको तपाईँले सामना गर्दै हुनुहुन्छ नि, आज म तपाईँलाई यसो भनौँ, प्रभुले फेरि पनि जोड्नुहुन्छ, जोड्नुहुन्छ। परिवारको सम्बन्धहरू टुटेको होला होइन, व्यक्तिगत जीवनमा कतिजनालाई घरबाट सधैँको लागि निकालिदिएको होला, तर एक दिन तपाईँलाई बोलाउँछ प्रिय। तपाईँको नि थुप्रै व्यक्तिहरूसँग मिसअन्डरस्ट्यान्डिङ भयो होला, तपाईँले दोषै नगरी तपाईँलाई दोष लाग्यो होला, तपाईँको जिन्दगीको सपनाहरू भत्कियो होला। आज म तपाईँलाई यसो भनौँ, फेरि पनि त्यो कुराको रेस्टोरेसनको समय परमेश्वरले राखिदिनु भएको छ। आँसु सबै भएर रुँदै रुँदै मरियमले हेर्दै थियो, यीशुलाई क्रुसमा झुन्डाइदियो, चिहानमा दफनायो। तर यीशु ख्रीष्ट जब तेस्रो दिनमा जीवित हुनुभयो नि, तेस्रो दिनमा जीवित हुनुभयो नि, पावर अफ रेजरेक्सन, पुनरुत्थानको शक्तिमा जब यीशु जीवित हुनुभयो नि, त्यति बेला चाहिँ मरियमको हृदयको कुरा चाहिँ सेटिस्फाई भयो। यस, यो पो रहेछ त, मलाई पनि जरुरत थिएछ। यीशु चाहिँ मेरो सपना टुक्रिनु चाहिँ मेरो पनि एउटा खाँचो पुरा हुनु थिएछ। आज चाहिँ म सन्तुष्ट बने, आज चाहिँ मैले आन्सर पाएँ, किनभने मेरो लागि पनि उद्धारको जरुरत थिएछ। त्यो दिन चाहिँ मरियमको सपना पुरा भयो, किनभने यीशु पुनरुत्थान हुनुभयो नि। यीशु पुनरुत्थान हुनु भनेको फेरि इतिहासको नयाँ घटना होइन, त्यो दिन फर्स्ट घटना होइन। यीशुलाई क्रुसमा झुन्डाउनु भनेको पनि नयाँ घटना होइन, किनभने यीशुलाई भन्दा अगाडि पनि धेरैलाई झुन्डाएर मारेको हो नि त क्रुसमा। यीशु पुनरुत्थान हुनु नयाँ घटना होइन। यीशुभन्दा अगाडि लाजरस जिउनु भएको, तबिता जिउनु भएको, थुप्रै मरेको मान्छे जिउँदो भएको। तर फरक यहाँ छ, जिउँदो भएको लाजरस फेरि मर्यो, जिउँदो भएको तबिता फेरि मर्यो, तर हाम्रो यीशु ख्रीष्ट जिउँदो हुनुभयो, सधैँ सधैँको लागि जिउँदो हुनुभयो, अनन्त अनन्तसम्मको लागि जिउँदो हुनुभयो। अनि त्यो दिन चाहिँ मरियमले कुरा बुझ्यो, यस, मैले चाहिँ संसारको लागि उद्धारकर्ताको रूपमा मैले बोकेको यीशु थिएछ। टुट्यो, भत्क्यो, चोट लाग्यो, र अन्तमा गएर नि उहाँले बोल्नुभएको, स्वर्गले बोल्नुभएको प्रोफेसी पुरा भयो। प्रिय, स्वर्गले बोलेको कुरा पुरा भयो। आज तपाईँको जीवनमा पनि परमेश्वरले बोल्नु भएको कुराहरू पुरा हुन्छ। प्रिय, बोल्नुहुन्छ, गर्नुहुन्छ, बताउनुहुन्छ। धेरै कुराहरू तपाईँको टुटेको होला, भत्केको होला, मरेको होला, सम्बन्धहरू मरेको होला। अब अन्त गर्दै गर्दा मलाई त मुख चिलाउँछ, फेरि भन्नु पर्यो।
म त यो गवाई त कति भने भने हाम्रो फायर एन्ड वारको टिमले त रुवा खाँदा पनि हुन्छ, कति भने भने नि त मैले त यो गवाई। तर आज म भन्दैछु, मेरो पनि त परिवारमा सम्बन्ध टुटेको थियो। कोसँग भन्नुहुन्छ भन्दा बाबासँग, अरूसँग होइन नि। बाबालाई ढोक्थेँ, त्यसै ढोक्थेँ। बाबाले पनि छुनु चाहिँ छुन्थ्यो, के सोचेर छुन्थ्यो थाहा छैन मलाई, चाहिँ दिन्थे बाबाले पनि दिनुहुन्थ्यो। तर बाउ छोराको सम्बन्धभित्र चाहिँ एउटा यस्तो दूरत्वमा थियो कि बाउ भनेर मैले भन्नु भित्रबाट हिचकिचाउँथेँ। मैले बाबाप्रति अर्कै मेरो आइडेन्टिटी थियो। म त सेवाकाई गर्ने भएँ, ठुलो भएँ, पछि पछि चाहिँ अब मैले बिर्सेँ, बाबालाई आदरै गर्थेँ। सेवाकाई भयो, प्रभुले मिनिस्ट्रीहरू बढाइदिनु भयो। तर प्रभुले मिठो कुरा भन्नुभयो, ए तेरोमा अझै टुटेको केही कुरा जोड्नु छ, भयङ्कर भएर बाहिर मिठो मिठो कुरा गर्दै कुदी नबस, अझै छ त। मलाई त निकै निकै गरेँ कि जस्तो लाग्थ्यो, होइन रहेछ, घरभित्रै छ भन्छ। अनि मैले भने, प्रभु भन्नु त के हो घरभित्रको कुरा? प्रभुले मलाई भन्नुभयो, तेरो बाबाको बुढी औँला नि सानो हुँदाखेरि पक्रेर हिँड्थिस् नि, संसार तेरो जस्तो लाग्थ्यो नि, गर्व लाग्थ्यो नि, त तेरो बाबाको बुढी औँलाको त कुरा छोड्दैन, तेरो बाबाको छेउमा पनि जाँदैनस् त, उठेर गइहाल्छस्, भयङ्कर कुरा गर्छस्, यसो गरेको मात्रै तेरो भयङ्कर सबै कुरा हो भनेको जस्तो लाग्यो। मैले प्रभुलाई भने, प्रभु भन्नुहोस् त अझै के चाहिँ गर्नुपर्छ हौ? प्रभुले भन्नुभयो, ए बाहिर ठुलो ठुलो कुरा गर्दै कुदी हिँड्नु भन्दा नि तेरो बाबाको बुढी औँला गएर चाहिँ सबै समाप्त, त्यो चाहिँ बाहिर गएर ठुलो ठुलो कुरा गरेको भन्दा पनि ठुलो हो भन्नुहुन्छ। मलाई त जोस चल्यो, लु म बाबा खोजेको कम्ती होइन त्यो दिन, कहाँ छ बाबा, तात्तिनु त मजा आउँदो रहेछ नि त, फेरि सजिलो लाग्यो नि त। ए त्यो त म गरिदिइहाल्छु, बाबा खोज्छु छैन। दार्जिलिङ जानुभएको रहेछ, बजार जानुभएको थिएछ, बेलुका आउनुभयो डिभोसनमा, आज चाहिँ समय दिन्छु हात भनेको त कहाँ, अबै साँचो कुरा गर्नु त यति पनि गाह्रो हुँदो रहेछ। प्रार्थना गर्नु सजिलो रहेछ, प्रभु चर्चमा गुवा गराउँदै म पापी, म अधर्मी, गुवा रुनु मजा आउँछ है। तर छेउको साथीले चर्चदेखि बाहिर निस्केर ओ पापी भनिदियो भने सहनु त गाह्रो पर्छ, अधर्मी भनिदियो भने त झन् भाग्ने ठाउँ पो हेर्नुपर्छ हामीले। मलाई पनि त्यस्तै भयो, हात समाउनु गाह्रो भयो। भोलि भने आफै साह्रै, भोलि पनि कोसिस गर्छु सक्दिनँ, पर्सि भयो, एक हप्तै बितिसक्यो छैन। सोमबारको दिन चाहिँ म काठमाडौँ एजरा इन्स्टिट्युटमा गएर मेरो वर्सिप सम्बन्धमा पढाउनु पर्थ्यो। आइतबारको दिन मेरो जेठा दाजुको चर्चमा बोलाउनु भयो वक्ता, प्रभु भोजको मेसेज लिएर आउनु ल भन्नुभयो। जेठा दाजुको चर्चमा त उफ्रिनु पाएको वक्ता भयङ्कर भएर गएँ, बाबा पो छ पुलपिटमा त, बाबा बसिराख्नु भएको छ, अभिषेकहरू सबै हरायो, अघि लेखेर लगेको पोइन्टहरू खरखुरुक कहाँ गयो गयो। वर्सिप गर्दा थियो मलाई त पसिना आयो, प्रभु के के पनि भन्नुहुन्छ। अनि दाजुलाई कोट्याएर भने, दाजु आजको वचन चाहिँ बाबालाई दिनुपर्छ है, कहाँ तिमीले नै बोल्नुपर्छ, बाबा त प्रभु भोज मात्रै दिन्छ भन्छ फेरि। अब मैले नै गर्नु पऱ्यो। अनि मैले भने, प्रभु गाह्रो भयो, तपाईँले के के अराउँछ अराउँछ के, यो भन्दा सुन्दा त सजिलो लागेको थियो, गाह्रो रहेछ। प्रभुले भन्नुभयो, तँ चाहिँ तेरो टाइममै मचिएको थिइस्, आज चाहिँ मेरो टाइममा तैँले गर्नुपर्छ। त्यो राइट टाइम थिएन, राइट प्लेस थिएन, यो राइट टाइम हो, राइट प्लेस हो भन्छ प्रभुले। मैले प्रभुलाई भने, प्रभु 6 जना हुँदा त सकिनँ, 150 जनाको बिचमा राइट टाइम होइन, राइट प्लेस होइन, घरमै गर्छु बरु, यही हो, भरे नआउनु पनि सक्छ भन्छ प्रभुले। वर्सिपमा सबैले आँखा बन्द गरिराखेको थियो कि पलक पलुक हेरेँ, जोस चल्यो मलाई। लु नि त प्रभुले भनेको राइट टाइम हो भनेदेखिलाई म गरिदिन्छु। बाबा भएकोमा गएँ, बाबालाई बोलाएँ, डर लाग्छ बाबासँग अहिले पनि। मैले भने, बाबा म मर्कुस बोलेको। आँखा खोल्दैन बाबाले फेरि, अँ भन त के भयो, डर डर लाग्छ, अनुहार हेर्छु हो, पुलपिटमै ठुलो आँखा फुकालेर हेरिदियो भने पनि केटा त गयो त, चिन्नु भएन होला भनेर भने, म कृपाको ड्याडी बोलेको हौ। अँ चिने त भन्न के भयो भनेर भोल्युम बढाउनु भयो, झन् ढुकढुक सुरु भइगयो नि वक्ताको। अब फर्किँदै गर्दा चाहिँ एउटा चाहिँ भनिराखिदिनु पऱ्यो जे होस् होस् भनेर। प्रभुले बोल्नु भएको एक हप्ता भयो, भनौँ कि नभनौँ भनेर फर्किँदै थिएँ म त। बाबाले आँखा खोल्नु भएको छ, के भयो के भन्यो प्रभुले चाहिँ, एक हप्ता भयो अरे, अस्ति त भनिनस् त भने मलाई गाह्रो भयो भन्नु, अप्ठ्यारो छ कुरा, भनौँ कि नभनौँ भने। लु भन् त के छ? प्रभुले भन्नुभएको, म सानो हुँदा तपाईँको बुढी औँला समातेर हिँड्थेँ अरे, संसार मेरो जस्तो लाग्थ्यो अरे, लाज सरम डर घिन केही लाग्दैन थियो अरे, तर अहिले चाहिँ ठुलो भएँ अरे, परिवार पनि भयो अरे, म एउटा बाबा पनि भएँ, पास्टर पनि भएँ अरे, वक्ता पनि भएँ अरे, ठुलो ठुलो कुरा सिकाउँदै हिँड्दैछु अरे। प्रभुले भन्नुभएको, तपाईँको त्यो वर्षौँ अगाडि सानो हुँदाखेरि छोडेको बुढी औँला चाहिँ एकछिन छुनु भन्दैछ, समाउनु भन्दैछ, दिनु नि भने। बाबा छक्कै, हजुर तँलाई चाहिँ कसले भन्यो यस्तो कुरा? प्रभुले भन्नुभएको हो अस्ति।
यस्तो कुरा पनि प्रभुले भन्छ र मैले 30 वर्ष सेवाकै गरेँ, यसरी त बोलेको छैन प्रभु भने। त्यहाँबाट त मै कन्फ्युज भइगएँ नि, बा प्रभुले भन्नुभएको हो बा आफै भनेको हो के भन्नु भन्नु, लास्टले हरै त भइगयो बाबाको अगाडि। त्यसो भए ठिकै छ, फर्किँदै मात्रै थिएँ, बाबाले भन्नुभयो यहाँ आइज त, यदि प्रभुले भन्नुभएको हो भने नि बुढी औँलाको कुरा छोडिदिए, आइज let's hug, अँगालो मार्नु आइज। मलाई चाहिँ त्यति बेलासम्म विश्वासै छैन मेरो बाबाले अँगालो मार्दैछ भन्ने कुरा। हेर्दैछु प्रभुलाई मैले सोधेँ, प्रभु मेरो बाबाले साँच्चै नै मलाई अँगालो मारेकै हो त, हक गर्नुभएकै हो? प्रभुले भन्नुभयो, ए यो अँगालोले त नि तँलाई धेरै बोकेको छ, यो अँगालोभित्र तैँले चाहिँ तेरो बाबालाई चाहिँ नि बुढी औँलाको मूल्य पनि गनेको छैनस्, भयङ्कर ठुलो कुरा चाहिँ गर्दैछस् कि तैँले, तर तैँले तेरो बाबालाई बुढी औँलाको मूल्य पनि गनेको छैनस्, तर तेरो बाबाको यो हृदयभित्र तेरो लागि थुप्रै सपनाहरू छ, थुप्रै तँप्रतिको प्रार्थना छ, माया छ, तँ आज यो ठाउँमा पुग्नु चाहिँ तेरो बाबाको कारणले हो। यस्तो भयो मलाई त। अनि मैले बाबालाई भने, बाबा साँच्चै नै तपाईँले मलाई लभ गर्नुहुन्छ, बाबा साँच्चै नै तपाईँले मलाई प्रेम गर्नुहुन्छ। बाबाले आँखाभरि आँसु पारेर भन्नुभयो, छोरा म तँलाई यति धेरै माया गर्छु, तँ चाहिँ मेरो बुढेसकालको छोरा हो, 5 भाइ छोराहरू मध्येमा तँ सबैभन्दा कान्छो, तैँले चाहिँ धेरै प्रभुको काम गरिस्, अझै काम गर्नेछस्, म नपुगेको ठाउँमा तँ पुग्नेछस्, म तँलाई प्रेम गर्छु, माया गर्छु, लभ गर्छु, अनि म नपुगेको ठाउँमा तँ पुग्नेछस्। यति धेरै अँगालोमा पाउँछ र रुन सुरु गर्यो। मैले चाहिँ त्यो दिन बाबालाई नि साँचो रूपमा क्षमा चाहिँ त्यो दिन मैले मागेँ, बाबा म तपाईँलाई सरी भन्छु, मैले तपाईँलाई गलत बुझेको थिएँ, आज मैले बुझेको आइडेन्टिटीलाई म तपाईँको अगाडि च्यात्छु, तपाईँ मेरो आदरणीय बाबा हुनुहुँदो रहेछ। मेरो सम्बन्ध पनि बाबासँग त टुटेको थिएछ, मिठो कुरा गरेर हिँडेर शिर झुकाएर मात्रै हुँदैन थिएछ। मैले रुँदै भने बाबा म पनि तपाईँलाई लभ गर्छु, मैले रुँदै भने बाबा म पनि तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई आदर गर्छु, मेरो शिरमा हात राखेर प्रार्थना गरिदिनु न। बाबाले मेरो लागि प्रार्थना गरिदिनु भयो। त्यो दिनदेखि मेरो सेवाकै बढ्यो, मेरो बाबाको सेवाकै पनि बढ्यो। म सिक्किम आउनुभन्दा अगाडि मेरो शिरमा हात राखेर प्रार्थना गरेर 83 वर्षको वृद्ध बाबाले प्रार्थना गरेर पठाउनु भएको हो। अनलाइन फेलोसिपमा बोल्नको लागि मेरो बाबाले शिरमा हात राखेर प्रार्थना गरेर पठाइदिनु भयो। आज मैले त्यो कुरोलाई महसुस गरेको छु। धेरैचोटि घरभित्र पनि थुप्रै सपना र सम्बन्धहरू टुटेको हुँदो रहेछ, फुटेको हुँदो रहेछ। मरियमको आँखाको अगाडि यीशु एउटा सपना थियो, कोर्रा हान्दै गर्दा टुक्रा टुक्रा हुँदै गर्दा नि यीशुको मरियमको सपना टुटेको मात्र होइन प्रिय, तर फेरि पनि जोड्नु भयो। अनि परमेश्वरले चाहिँ नि हाम्रो सम्बन्धहरूलाई जोड्न पनि चाहनुहुन्छ प्रिय। अनलाइन फेलोसिपमा तपाईँ साँच्चै नै आदरणीय सेवाकै गर्दै हुनुहुन्छ। धेरैजना जवान प्रभुको छोराछोरी हुनुहुन्छ, मैले सुनेको छु। सिस्टर मरियम यहाँ हुनुहुन्न, हाम्रो ब्रदर माइकल उहाँको दिदी, म उहाँको थ्रोबाट पनि कनेक्ट भएँ। अनि पछाडि हाम्रो सिस्टर हुनुहुन्छ उहाँसँग। अनि मैले धेरैको मुखबाट सुनेको, अनलाइन फेलोसिपबाट धेरै मान्छेले जीवन पाएको छ। जवान भाइ बहिनी हो, तपाईँलाई प्रभुले निर्माण गर्नुभयो। र अझै के फादर्स डे त मनाउँछौँ होला हामीले 365 दिनमा एक दिन हाम्रो बुबालाई खदामाला उपहार दिन्छौँ होला, मिठाई खुवाउँछौँ होला, तर 364 दिन हाम्रो बाबाहरू घरमा रुँदै छैन। 364 दिन हाम्रो पापाहरू आँसुको साथमा तपाईँ र मेरो लागि रुँदै हिँडिराखेको छैन प्रिय। पास्टर्स डे मनाउँदैछौँ 365 दिनमा एक दिन, तर हाम्रो अगुवाहरू नि रुँदै छैन होला। आज म तपाईँलाई उत्साह दिन्छु, किनभने अगुवाको लागि तपाईँ एउटा सपना हो, आमा पापाको लागि तपाईँ एउटा सपना हो। टुट्नु हुँदैन, भत्किनु हुँदैन, प्रभुको जोड्ने इच्छा छ प्रिय। आज मैले तपाईँलाई भन्दै गरेको, आमालाई प्रभुले उठाउनु भयो। मैले यो गवाई पनि धेरैचोटि भनेको छु, मेरो किताबहरूमा पनि मैले लेखेको छु। आमालाई प्रभुले 77 वर्षको उमेरमा उठाएर लानुभयो। थुप्रै अपरेसन भएको, 3वटा अपरेसन भएको, मेजर अपरेसन। एक दिन चाहिँ लास्टमा प्रभुले उठाउने बेलामा हस्पिटलमा राख्यौँ, प्लान्टेस हस्पिटलमा फर्काएर ल्यायौँ। सबै बिमार जाति भयो, आमाको नयाँ बिमार आएछ, जसै आमा चाहिँ सुत्नै हुन्न थियो। 21 दिनसम्म सुत्नु भएन अरे तेरो आमा। स्लिपिङ ट्याब्लेटले पनि नहुने, शैतान त कति डाँट्यौँ डाँट्यौँ हामीले, तेल त कति दल्यौँ दल्यौँ आमालाई, प्रार्थना कति गऱ्यौँ गऱ्यौँ, आमा सुत्दै नसुत्ने। एक दिन किचनमा नि मैले प्याज काट्दै थिएँ, आमा झट्टरिँदै आउनुभयो, वहीँ वहीँ भएको आमा सोफामा फ्यात्तै बस्नुभयो, सेसे हुँदै लड्न लागेको आमा। अनि भन्नुभयो, मर्कुस बुहारी मेरो लागि प्रार्थना गरिदेऊ न, म त मर्छु होला, 21 दिन भयो नसुतेको। मैले भने, आमा तपाईँले त्यस्तो नबोल्नु, तपाईँ कसरी आउनुभयो, म आफै छक्कै परेँ, तपाईँ त्यस्तो नबोल्नु, मर्दैन तपाईँ, हामी भोलिदेखि उपवास बस्छ, प्रार्थना गर्छ। प्रभुले यसो भन्नुभयो मलाई, उपवास नबस, प्रार्थना नगर, मैले प्रभुलाई भने, प्रभु किन नगर्नु, मेरो त अधिकार हो यो त। प्रभुले भन्नुभयो, फर्केर हेर्दा तेरो आमालाई। मैले फर्केर हेरेँ, के देख्छस्? मैले भने, मेरो कमजोर आमा, छालाहरू चौरी परेको छ, 21 दिन भयो नसुतेको, मर्छु भन्दैछ, हिँड्न सक्दैन। प्रभुले भन्नुभयो, तँ पनि यस्तै थिइस्, यस्तै थिइस्। म त हाँस उठ्यो, अरे म बुढै भएको छैन, कसरी यस्तो भयो? प्रभु बोलेको होइन होला। फेरि प्याज काट्न सुरु गरेँ, फेरि भन्नुहुन्छ, फर्की हेर, तँ यस्तै थिइस्। मैले प्रभुलाई सोधेँ, म कसरी यस्तो भएँ प्रभु? तेरो आमा नसुतेको 21 दिन भयो, तँलाई थाहा छैन। तँ जब यो संसारमा जन्म लिस् नि, जन्मेको दिनदेखि कुरा छोडिदे, त्यो आमाको गर्भमा आएकोदेखि तैँले चाहिँ तेरो आमालाई सताइस्। तर जब तँ जन्मिस् संसारमा, जन्मेर 1 महिनाभन्दा बढी त तँ सुत्दै सुतिनस्। 1 महिनाभन्दा पनि धेरै तँ नसुतेको अनिन्दो रातहरू छ, तँलाई थाहा छ? त्यति बेला नि तेरो आमाले रातभरि तँलाई काखमा राखेको छ, तेरो कलिलो ढाँडहरू मालिस गरेको छ, तँलाई पुरा गीत सुनाएको छ। तँ चाहिँ तेरो आमासँग कति बसिस् भन्नुभयो। म त 9 बजीसम्म बस्थेँ, फर्किहाल्थेँ। मैले भने, प्रभु बसेको छुइनँ म, प्रार्थना नगर, तेरो आमालाई तैँले ढाँड मालिस गर, तेरो आमाले भनेको सुनाएको जस्तो गीतहरू सुना। बाहिर ठुलो कुरा मिठो कुरा गर्दैछस्, आज प्र्याक्टिकल कुरा गर्दैन भन्नुभयो। अनि मलाई त कस्तो भयो भयो मेरो मन त त्यति नै बेला गर्छु जस्तो। तर प्रभुले आज बेलुकी तैँले त्यो काम गर्नुपर्छ। मैले आमालाई मिठो चिया बनाएँ, पिलाएँ, खुवाएँ, सुताएँ मैले लगेर, आमा भरे बेलुकी आउँछौँ ल। अनि जब हामी आयौँ, म फर्केँ आमालाई सुताइराखेर, दिउँसो थियो। फर्किँदै गर्दा प्रभुले भन्नुभयो, 15 days, 15 days, 15 days। मलाई त यस्तो लाग्यो प्रभुले 15 दिनमा उठाउँछ क्या आमालाई जस्तो लाग्यो। तर पनि हामीले बस्यौँ, बातचित गऱ्यौँ परिवारमा। भरे बेलुकी भयो, 8:15 म आमा भएकोमा गएँ। सबै सुतेको थियो, दार्जिलिङमा पनि चिसो छ, छिटो सुत्छ, सुतिसकेको थियो। अनि म जस्तो आमाको रुममा हामी पुग्यौँ, आमा त छ्याङ्ग भएर बसिराख्नु भएको रहेछ, फ्रेस भएर, ए आइपुगिस् मर्कोस हेर्न। मलाई त फेरि निन्द्राले चाङचुङ छोडिहाल्यो, अब म मर्छु होला, आजसँगले त 22 दिन हुन्छ भन्नुभयो। प्रार्थना गर्दै भोलि उपवास पनि बसिदिएँ। अनि मैले आमालाई भने, आमा तपाईँले त्यसो नभन्नुहोस्, तपाईँ मर्दैन, के पनि हुँदैन। प्रभुले मलाई आज एउटा नयाँ कुरा भन्नुभएको छ, म त्यो कुरा गर्छु। सिधै गएर म बेडमा चढेँ बाबालाई भनेर। अनि बाबामा आमासँग एकछिन बस्छु नि, अनि बाबा पनि सरिदिनु भयो, म बिचमा बसेँ। अनि आमाको मन राख्नको लागि अगाडि तेल थियो, हातमा खनाएँ, सिम्पल प्रार्थना गरेँ, प्रभु तपाईँले भन्नुभएको कहिले पनि झुट भएको छैन, मेरो जीवनमा तपाईँ मेरो बुबा हो, किनभने मैले बुबाको आवाज बुझ्छु, चिन्छु, तपाईँले नै भन्नुभएको हो। अनि जे गरेँ मेरो आमाले, म त एक महिनाभन्दा पनि बढी सुतिनँ अरे, तर मेरो आमा त 21 दिन, आज 22 दिन हुन लागेको छ। तपाईँले जे गर भन्नुभयो आज म गर्छु। सिधै आमाको ढाडमा हात हालेँ। जस्तो आमाको ढाडमा हात हालेँ नि प्रिय, मेरो हृदय यति डरलाग्दो टुट्यो, यति डरलाग्दो म टुक्रा टुक्रा भयो, मेरो हृदय छिया छिया भयो, मेरो हातै सरेन नि आमाको ढाडमा। किन भन्नुहुन्छ भन्दा नि मैले आमाको ढाडमा एउटै पनि मासु भेटिनँ, ठुलो ठुलो हड्डीहरू भेटेँ, छालाको थुप्रोहरू भेटेँ, करङहरू भेटेँ। मैले प्रभुलाई सबैभन्दा अगाडि भने, प्रभु आमाको ढाडमा एउटै पनि मासु छैन रहेछ। मैले आमालाई भने, आमा तपाईँको ढाडमा एउटै पनि मासु छैन रहेछ। जब म प्रभुसँग बोल्न सुरु गरेँ, हातै सरिराखेको छैन, प्रभु बोल्न सुरु गर्नुभयो, यो आमाको ढाडमा त वर्षौँ दिनसम्म झुन्डेर हिँडेको छस्, तेरो आमाले यो ढाडमा बोकेको छ तँलाई, यो आङमा तँलाई बोकेर हिँडेको छ तेरो आमाले, आज कस्तो भएको छ? मैले प्रभुलाई रोँदै भने, प्रभु आमाको ढाडमा एउटै पनि मासु छैन, ठुलो ठुलो हड्डीहरू छ, छालाको थुप्रोहरू छ। तपाईँले मलाई पहिल्यै यो कुरो भन्नुपर्ने थियो, तपाईँले मलाई किन पहिला भन्नु भएन? म ढिलो भएँ। आमा तपाईँको ढाडमा एउटै पनि मासु छैन रहेछ, हड्डीको थुप्रो, छालाको थुप्रोहरू छ। परमेश्वरले मलाई भन्दैछ तपाईँले मलाई बोकेर हिँड्नु भएको, म आफूले महसुस गर्छु, अनुभव गर्छु, त्यो दिनहरूमा तपाईँले मलाई बोक्नु भएको। आमा म रुन सुरु गरेँ, हातै त सर्दैन, म रुन सुरु गरेँ, म ढिलो भएँ। प्रभुलाई मैले त्यही कुरा भनेँ, यति डरलाग्दो म रुई पठाएछु प्रिय। मेरो बाबा रुन सुरु गर्नुभयो, आमा रुन सुरु गर्नुभयो, हामी परिवार रुयौँ बसेर, यति धेरै रुयौँ। मलाई धेरै ढिलो भएको महसुस भयो। अनि आफूले आफूलाई कन्ट्रोल गरेर मैले आमालाई एउटा कथा भने, आमा हाँस्नुभयो। दोस्रो कथा भने, आमा हाँस्नुभयो। तेस्रो कथा भन्दा भन्दै आमा निदाउनु भयो प्रिय, यति मिठो निदाउनु भयो, यति मजाले सुत्नुभयो। प्रार्थना गरेर सुताइराख्यौँ। भोलि बिहान 6 बजे उठ्नु भएन, 7-8 बजे उठ्नु भएन, 9:15 आमा फेरि पनि उठ्नुभयो। अनि मेरो फेरि पनि किचनमा आएर भन्नुभयो, ए मर्कुस, हिजो कसरी प्रार्थना गरिदिएको थिइस् भाइ?
अब हेर्दा मेरो अनुहार यो हप्ताको सबैभन्दा लामो निन्द्रा म बाँच्छु होला है भन्नुभयो। त्यति बेला चाहिँ प्रभुले भन्नुभयो अब 14 डेज मात्रै छ भन्नुभयो। कन्फर्म भयो मलाई प्रभुले उठाउँदै हुनुहुन्छ। मेरो चारैपट्टिको सेवाकाईहरू मैले क्यान्सल गरेँ, दिनहरू गन्दै बसेँ, आमालाई दिनौँभरि गीत सुनाएँ, कथा सुनाएँ, कविता सुनाएँ, बस्यौँ, हाँस्यौँ, ठट्टा गऱ्यौँ। जस्तो दिनहरू बित्दै गयो, 14 दिन, 13 दिन, 12, 11, 10, 9, 8, 7, 6, 5 हुँदै गयो। टक्कै प्रभु बोल्नु भएको 15 दिनमा मेरो आमालाई प्रभुले सोमबारको दिन जुन महिनामा 1 तारिक उठाएर 3 बजी लानुभयो आफ्नो घरमा। यति धेरै हामी रोयौँ, आमाको डेड बडी राख्यौँ। 2 दिनपछि आमाको फ्युनरल सर्भिस भयो। 2-3 हजार मानिसहरूको भिडमा आमालाई दफनाउँदै थियो। अनि आमाको डेड बडी चाहिँ जमिन मुनि राख्दै थियो। अन्तिम माटो दिने सेवाकाई हुँदै थियो। सबै रुँदै थियौँ, म पनि रुँदै थिएँ, किनभने त्यो गर्भ धन्यको थियो जसले 5वटा सेवाकाई गर्ने छोराहरू जन्माएको थियो। हाम्रो लागि धेरै रुनुहुन्थ्यो। आमालाई माटो मुनि सबैले माटो दिँदै थियो, म पनि रुँदै थिएँ। अनि म चाहिँ प्रभुसँग बाँच्दै थिएँ, प्रभु तपाईँले गलत गर्नुभयो, चोट एकदमै डरलाग्दो चोट लाग्यो आमाको मृत्युले। मर्न स्वाभाविक हो, हामी मर्छौँ, तर आमाको मृत्युले चाहिँ मलाई चोट लाग्यो। किन भन्दाखेरि तपाईँले मलाई जुन कुरा गर्न लगाउनु भयो अनि त्यो हड्डीको महसुस म अहिले पनि गर्दैछु, छालाको फिल म अहिले पनि गर्दैछु, हड्डीको त्यो फिल अहिले पनि म गर्दैछु। आमा त मरेर गयो, तर मेरो हृदयमा डरलाग्दो चोट लाग्यो। अब मेरो यो स्पर्शको फिलिङ्सलाई तपाईँले मेटाइदिनु। अब तपाईँले मलाई चोट दिनुभयो प्रभु, म प्रभुसँग भयङ्कर त्यति बेला चाहिँ मन दुखाएँ प्रिय, आमालाई दफनाउँदै गर्दा। अनि प्रभु मसँग बोल्नुभयो, मैले तँलाई चोट दिएको होइन, तँलाई सेवाकाई दिएको भन्नुभयो। फेरि मैले प्रभुलाई भने, प्रभु यो कसरी चोट सेवाकाई हुन्छ? होइन सेवाकाई। प्रभुले भन्नुभयो, हेर यो तेरो लागि सेवाकाई हो। आज धेरै छोराछोरीहरू छ, जवान छोराछोरीहरू बाहिर प्रसिद्ध छ भन्नुभयो, ठुलो ठुलो स्टेजहरूमा चढ्छ, हजारौँको भिडमा आदरणीय छ, तर फर्केर आउँदै गर्दा परिवारमा नि त्यो आमासँग मित्रता छैन। जो आमाले चाहिँ 9 महिनासम्म गर्भमा बोक्यो, कतिजना छोराहरूले त आमालाई लात हान्दैछ, कतिवटा आमाहरूको आँसु चाहिँ घरमा लोतपोत भएको छ, दिनौँ कुल्चिँदैछ। प्रभुले भन्नुभयो, तैँले गएर भन्दै मलाई ठुलो ठुलो स्टेजमा गएर कराएको भन्दा त्यो घरको आँसु दिनौँ आँसु झार्दै गरेको आमासँग अङ्गालोमा बसेर नि मलाई साधारण दुई शब्द भनेकोमा म खुसी हुन्छु, त्यो बाबासँग जोडिँदा म खुसी हुन्छु। प्रभुले मलाई भन्नुभयो। त्यति बेला चाहिँ मैले प्रभुलाई भने, यस यो मेरो लागि सेवा रहेछ, यस कारणले गर्दा नि म यो गवाई त नि म बाँचुन्जेलै भन्छु भनेको छु, एकजनाको लागि भए पनि म भन्छु। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा, तपाईँको जीवनभित्र बाहिरबाट मान्छेले देख्दा राम्रै होला तपाईँ र मलाई, but what is in your heart? तपाईँको हृदयभित्र के छ? बाहिरबाट हेर्दै गर्दा हामीलाई राम्रो देखिँदै होला, थुप्रै कुराहरू होला हाम्रो हृदयभित्र, तर what is in your heart? हाम्रो हृदयभित्र के छ? प्रभुले आज यसो भन्नुहुन्छ, यो सेवाकाईपछि नि प्रभुले फेरि पनि हामीलाई जोड्न चाहनुहुन्छ। Let's for movement. आउनुहोस्, हामी एकछिन हाम्रो ठाउँमा उभौँ।